अछु के?
काली कलौटी लाग्नु लाग्यो यार, म त आज किन पो।
ओइ सुन न मेरो कुरा।
है।
तिमी पोखरा आउँछु भनेको होइन?
तपाईँले त नआयो भने फेरि पनिसमेन्ट दिएन।
पागल नि, धनगढीमा आइसक्यो, भोलि पोखरा पुग्छु भने होइन?
तपाईँले पनिसमेन्ट दिए त म धनगढीमा अट्के कि अट्केछु, धनगढी बसेकी बसेछु।
अहिलेसम्म अड्के, यति साह्रो त कार्तिकको कुकुर नै अड्किन्न यार। के तरिकाले अड्क्यौ तिमी?
के अरे? तमले अट्काए त।
यति साह्रो त कार्तिकको कुकुर पनि अड्किन्न हो, तिमी कसरी अड्क्यौ यार?
तमले अट्काए।
तमिल अड्का।
बैगन।
नाक बंद, खोटा खोटा बात बंद, बनना है तो बाप बन, छोटे थोड़ा शार्प बन।
कसम।
मैले छोएकै छैन यार।
छुनु पर्दछ?
हँ?
छुनु पर्दछ?
तिमी निधारमा त आज ऐना हेर्न मिल्ने भयो है।
किन?
तर कटल गिराहा माछा पुछेर हिमाल जस्तो अनि होइन, कपाल त साह्रै घुम्रो, के हो यो?
म राम्रो।
कपालभित्र मच्छर गयो त अल्झेर मर्छ, के खालको कपाल हो यो?
आजकल कर्ली कपाल थाहा छैन।
कति हल्लेको किन उता धनगढीतिर भूकम्प गइरह र?
ए यो मैले यो उ किनेकी थिएँ, यो अट्काउने वालो, त्यो अट्किँदैन भने।
ए के बोल्छ के?
यो मोबाइल अट्काउने वालो क्या त, अट्काउने वालो मोबाइल।
घरि के अड् घरि के अड्को पागल।
मोबाइल अट्काउने वालो मोबाइल।
तमी साँच्चै पोखरा आउन भने हो?
किन यति माया लाग्यो मेरो?
होइन, मेरो माया लागेको होइन, म त भेट्दिनँ, तिमी आए पनि भेट्दिनँ म।
कोहीको त तम्रो घरको कोही ठाउँ हो, खोजी खोजी पनि आउनु पर्ने छ।
हँ?
तम्रो घर पोखरा कहाँ हो, खोजी खोजी पनि आउनु पर्ने छ भने।
म आउने होइन।
तम्रो घर कहाँ हो भन, कहीँ थियो कै टोल हो, पिटी
धेर नबोल क्या तमी आऊ नआऊ मलाई तमी नआऊ।
त म आउने किन के का लागि नआऊ, आउने हुँ त तमलाई भेट्नका लागि आउनु आऊ।
केलाई भेट्न खोजे हौ हामीले?
तमी बड्डा हो भने क्या त
अर्काको बुढालाई बड्डा नभन्या तमी। मेरो श्रीमतीले कुन दिन लेडी करङ भाँच्लान्?
तमले श्रीमती क्यान कुटी त लेडिज केटी केटीका कुरा मिल्ला अझेल।
तमी केलाई दिउँसै भुत्तर सने जस्तो भएर आइछौ। क्यामेरा नजिक नआऊ त तमी क्यामेरा नजिक नआऊ।
फेरि गरे
अरू केटी मान्छे नक्कल पार्छन् राम्री हुन्छ, तमी के आऊ यस्तो?
धनगढी आएर यी गरे।
तमी दसैँपछि काठमाडौँ जाने हो, हिरोनी बन्ने हो भने के भयो?
धनगढी त आन्दोलन छ त हो, काठमाडौँ त आन्दोलन अरे।
क्याको आन्दोलन दिनदिनै आन्दोलन हुन्छ?
अब रोकेपछि जाने हो त्यहाँ पोखराबाटै जाने हो।
यता टाढा पर्छ पागल, नारायणगढदेखि जाऊ।
नै अह पोखरा 33 नम्बर अरे, 33मा आयो म।
33मा
तम्रो के छ त अझ नि मुलाई कहिले त लिन आउने धनगढी? अस्ति त धनगढी लिन आउने भने भन्दासे
तमीलाई किन लिन म गाई सोह्र यसको
किन अस्ति त मुलाई लिन आउने हो भनेर भन्दा चाहिँ बिर्सिगए।
होइन, तमीलाई किन लिन आउने? यहाँ दुनियाँ छोरीहरू लिन हिँड्ने आऊ म।
मुलाई लिनु पर्यो त
केलाई ल्याउने आऊ तमीलाई?
माया गर्नको लागि।
तमीलाई किन माया गर्ने मैले? तमी को हो मेरो? बट्टा बट्टा भनेको छ।
पनिसमेन्ट गेम खेल्नु होइन,
पनिसमेन्ट खेल्ने होइन यहाँ, तमी गर्दैनौ पनि कुनै पनि पनिसमेन्ट।
बेलीको मेरो भाइरल ब्याग छ, जो पनि मुलाई गिजाउन लागेका छन्।
कसले
बेलीको त्यो बच्चा पाउने वाला हो, त्यो जो पण बच्चा बिहा नगरेर बच्चा पाएली के भनेदेखि कसो खिस्याउन लागेका छन् गाउँडा।
तमीलाई कसले बच्चा बनाइदियो?
कहिले बनाएको नै अब यसै न, अब त्यो उहीको थाङ्नाको बच्चा हो,
तम्रो पेटमा बसेर बच्चा कसरी आइपुग्यो हो?
थाङ्नु हाले चाहिँ आइगयो।
मैले सुने हो आजकल केटी मान्छेहरूले अनलाइनदेखि किनेको कपडा लाउँदा बच्चा हुन्छ। तमीले पनि कहाँदेखि चाइनादेखि कपडा मगाला हो?
तपाईँसँग भिडियो कल गरेर।
हेर, भिडियो कल गरेर बच्चा हुन्न।
त्यहाँ अनलाइनमा इङ्गेजमेन्ट नहुँदो अरे, अब भिडियो कल गरेर बच्चा हुने सिस्टम आइगयो अरे।
अरे यार, यो आइमाईले यार के जोइन के भिडियो हेरेर आउँछ क्या यार?
हँ? के?
बच्चा पाउनको लागि अनलाइनबाट भिडियो गर्न हुन्न के? भिडियो कलमा बच्चा हुन्न के पागल?
अनि यहाँमा के पो लेख्छ त भिसी भिसी क्या हो त्यो?
बेटा मन में लड्डू फूटा, नया Cadbury dairy milk shots, chocolate और दूध के लड्डू। बेटा मन में दूसरा लड्डू फूटा, नया कैडबरी डेयरी मिल्क शॉर्ट्स, 2 रुपए में 2 लड्डू।
तमी झिकै नबोल, तमी आजकल छाडा बोले हा।
तमीले सिकाए हो मुलाई, म पहिला के बोल्ने छ तमी बोल्ला।
तमी कोसँग गेम खेल्दाखेरि छाडा भयो भन।
म तमी बाहेक कैसँग खेल्दैन म।
तमी गफ नहान्यौ, तमी आजकल धेरै छाडा भयो। तमी पनि मिस पबी हुन खोज्या हो।
तमी झिक्क नबोला मिस पपी क्या छ त, क्या भएको छ मिस पपी?
मिस पबी पनि पश्चिमीले पनि राम्रो बोले हन्, राम्रो गरे हन्, प्रगति गरे हन्।
अहिले देखे तमी पनिसमेन्ट गेम खेल्यो होइन, अखा गेमदेखि तमीले जित्यो भनेपछि, हो मैले जित्यो भनेपछि तमी यता छोटा कपडा लगाइकन नाच्ने, मैले जितेपछि म नाच्ने।
गाई तिनटा बुस्टिङ पर्यो, तिनटा बुस्टिङ पर्यो केटा हो, तिनटा बुस्टिङ पर्यो यार। We have received 3 boosting gloves right now, guys, okay? Recently, guys, we have just received 3 boosting gloves. ल के रे छोटा कट्टु लाउने रे?
तमीले भन।
छोटा कट्टु लाएर पागलले त के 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 देखिन्छ यार, त्यस्तो नगर है। ल मैले हारे, मैले जित्ने के गर्छु भन तमी।
तमी भन के दिने?
मैले जित्या भने तमी बाहिर गएर तमी स्कोर अनुसार तमीले स्याल कराउने आओ।
ए म धनगढी आएको छु, अर्को आएको र मुलाई मारे यहाँ, मुलाई यहीँ आएर कुट गर्न।
ए हामीलाई पनि छोटो कट्टु लाउनको लागि म केटा मान्छे केटी मान्छे होइन।
केटीको लाउने।
हँ?
केटीको लाउनु पर्यो।
केटी लाउने पागल।
यत्री भैँसावाली केटीको मागेर लाउनु पर्यो।
भैँसावाली केटी?
भैँसा मोटी अलिक केटीको कट्टु लाउने।
ए मेरा बा, कला बोलाउँदैन भैँसी जस्तो को छ यहाँ? मनिषा राणा मगर।
ल खाना।
हेलो ज्योति मगर दिदी लगाऊ।
अर्को पनिसमेन्ट भन न।
तमी स्याल कराउने आओ।
एक दोस्रो।
कस्तो एकै हुन्छ, तमी स्याल कराउने आओ।
नै सेल गराउने अर्को दियो, सेल गराउने धनगढी आएको छु, मुलाई मार नै।
ए गेम काट, म जान्छु। स्याल कराउने अरू म जान्दिनँ तमी।
तमी
एउटा मिठो गीत गाइदेऊ न।
के गीत गाउँ भन?
पश्चिमेली गीत देउडा।
सुदूरको छोरो रोक, म गीत लाउँदो बेलाको।
ए गाउँ भनेको त एफएममा त मैले जति नै सुन्छु यार।
नाच्नु पर्यो, नाच्नु पर्यो, लाइखेन लाइखेन नाच्नु पर्यो।
त्यसो भए नाच तिमी। हेलो जनवरी, welcome back जनवरी।
साथी हान न, मलाई जिताइदिने तिम्रो केही छैन क्या पख।
हान्न मलाई मतलब नाच।
गाइस, डबल टाका बुस्टिङ पाउनुपर्छ, बुस्टिङ ल गाइस, हामीले बुस्टिङ रिसिभ गर्नुपर्छ। डबल टाका सबै गाइस, सबै गाइस, बुस्टिङ बुस्टिङ बुस्टिङ। यसपालि ककालाई बुस्टिङ पर्छ ल गाइस ल। अनि त्यसपछि हामी खेल्नुपर्छ गेम। Don't worry केटा, मजा आउनु लाग्यो। टन्न भात खाएको त बोल्नै झेउला आमा, भोलिदेखि भोकै आउँछु यार। औडा गिदी होइन guys, let's go double टाका, let's go.
आउँछ कि एकछिनमा।
कसैको छ ल अच्युता, खुसी लाग्यो, म जान्छु ल।
खुसी लाग्यो अरे, कहिले पो दुखी छ तिमी?
म जान्छु, पछि आउँछु।
एक एक दिएर जाऊ नि त यसो।
Thank करण मगर, धन्यवाद सुमन, धन्यवाद मिस्टर खड्का दाइ। ल पछि आउँछु ल, बाई, thank you, पछि आउँछु क्या। हट। यो आइमा नै बिग्री यार, गाला थापेर चुम्मा माग्छ यार। हट। औडा गर्ने गिदी यार। मिलाइदे सुवा मैतरी, खेलाइदे सौवा चौतरी, मिलाइदे सुवा मैतरी, खेलाइदे दौडा मैतरी, डोली चढ्या लैजान हो सुवा तमलाई मेरै घरमा। ओइ च्याङ्पा चम्पा कमारौनाया, ओइ च्याङ्बा, ओइ च्याङ्बा चम्पा कमारौनाया, ओइ च्याङ्बा, खेलाइदे सुवा मैतरी, खोलाइदे दौडा मैतरी, खेलाइदे सुवा मैतरी, खेलाइदे सुवा मैतरी। कस्तो गर्मी भएको यार, छ्या। किन यस्तो गर्मी भएको आज यार? औडा गिदी भइदिएर बवाल बवाल गिदी भइदिएर क्या होइन। लैजान हो तिमीलाई हाम्रै सुवा चन मन घर। वाच लसुनलाई, लसुन भन्ने के हो यो? सुषमालाई बोला, एक्लै बोल्नु भएर गर्मी भएको। धादिङे नानी तपाईँ आउनुहोस् त, धादिङेजी, धादिङ धादिङ तपाईँसँग बोल्नु मन छ, आउनुहोस् त। भात खाएर गर्मी भएर होला खै, के चित्तै नबुझेको यार। ओला कालु लसुन खाने खेल्नु रे, के लसुन खानु हो केटा हो? तेरे इश्क का छाया फुमार के दिल परदेसी हो गया। टङ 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 टङ। हेलो गाइज, के छ? डन डन हजुर। मैं तो तेरे नाम लिखूंगा प्यास ये कहानी एहसास की, मैं तो तेरे नाम लिखूंगा प्यास ये कहानी एहसास की। जुलियान नभएर गर्मी भयो रे। के बोल्छ केटाहरू, कसरी फल्छ boosting hat.
I
Hello, how are you? Hello my friend,
I'm good. Huh?
how are you?
I'm not I do.
जान्छु पनि नभनिकन गई त मोरीले, जान्छु पनि नभनिकन गई बाँदरकी छोरी। कमसेकम म जान्छु त भन्नुपर्छ। होइन, नबोल्ने भएर रिक्वेस्ट किन पठाउँछ यिनीहरूले? म पनि हेरेर आएर हुन्छु यार, नबोल्ने भएर रिक्वेस्ट किन पठाउने भए? औडा गर्ने, गिदी गर्ने। खेलाइदे सुबा मैसरी, खेलाइदे झौला। Somebody welcome back bro, के छ हालखबर हजुर? सुस्मितालाई बोलाएर बुस्टिङ फाल्नु भएन, फाल्नु आएन के हो र? तपाईँलाई त पोखरातिर कोठा मिलाउनु भन्न मात्र आउँछ तपाईँलाई। अस्ति त मलाई तपाईँको एउटा कोठा मलाई मिलाउनु भएर थ्याक के दुनियाँ कति मान्छेलाई कोठा मिलाउन बसेको मान्छे म बुढी सुरी छैन बसेको दिन तेरी माटका दुवैकोलाई चुल्या श्रीमतीले मार्छ। जिस्केको के हल्का मजाक गर्न मजा आउँछ मलाई चाहिँ। जिन्दगीमा यस्तो छ हौ, के गर्ने हो कडा जिन्दगी साथीहरू यार। के भयो हो, के भयो सम्झिनी? कसको रिक्वेस्ट आएको हो? Hello Ira Ika,
Hello.
Hey my friend, how are you?
I'm fine, thank you. How about you?
I'm from Nepal. I follow you. I will play game with you later, okay? Follow back, follow back. I will play game with you later. Now I am busy.
Okay.
Follow me, follow me, follow me, follow me.
Okay.
Thank you, thanks for the follow back. I will play game with you later, okay?
Turun. Kak, Kasana main yuk Kasana. Kasana.
कारखाना मतलब?
Kak,
के भन्छ सानाजी, के भन्छ यसले?
Kasa,
खोला बोल्न सिकेर कारखाना टिकटक लाइभ भनेको रमाइलो गर्ने ठाउँ, यो कारखाना थोडी हो यो कारखाना।
Kasana, Kasana. Turun, turun.
Okay. Miss Anaya, not Karkhana. Miss Anaya.
Mas Hanayan.
My name is Sanaya.
Ya, Mas Hanayan.
Yes.
Main yuk Mas Hanayan.
No Kasanan,
Yes, my name is Sanaya.
Okay. Follow me.
Okay.
Okay.
her name is Don, she is also from Nepal.
You play game?
Okay.
We three people are from Nepal.
भागे तपाईँको इङ्ग्लिस सुनेर। मलाई कारखाना भन्छ यार, थुक्र मेरो जिन्दगी।
कसले हो बुलडोजरलाई कारखाना भन्ने को हो?
मलाई बोलाएर रहेछ कारखाना कारखाना भन्छ।
कारखाना होइन,
बुलडोजरलाई कारखाना भन्ने को हो?
कारखाना होइन, हेर्दाखेरि ट्याङ्की जस्तै देखिएको छ हौ ट्याङ्की।
हेर्दाखेरि सगरमाथा बिचको
ट्याङ्की देखे पनि सेन्टी देखे पनि फरक पर्दैन। तिमी त काच्छी जस्तो देखिन्छ झन्, काच्छी छैन, लाल पेन्टी जस्तो
के भन्छ पागल
तिमी त झन् त्योभन्दा फरक देखिन्छ। के गर्छौ त? एरिस मलाई हेर न, जहाँ जान्छ यो न्यु खोज्नु थालिहाल्छ क्या, यो मान्छे न्यु खोज्नु थालिहाल्छ।
आयो, अनि तपाईँ त अनि के अरे यस्तो ठुलो ट्याङ्की जत्रो भएको भने त हस्पिटल गएर सुइहाल्छ अरे त नि।
अँ, यात्रा यात्रा सी खोज्छु नि म त लम लम। के हो सम्झिए
ल भन्नु
भाउ सानो अलिक फोहोर भयो कि अलि यता यत्र यत्र के हाल्छु हाल्छु भन्ने यार।
तपाईँ होइन, म क्रिस्चियन हो भने अब म त्यस्तो शब्दै कहिल्यै बोल्दिनँ क्या, बुझ्नुभयो नि त, बोल्दिनँ।
यार झेउला यार केटीहरू उल्टे उल्टे झन् झन् यार, आफ्नो गल्ती कसैले स्वीकार्दैन यार।
किन झाँक्रा कुखुराको यसो दाइ, म त सोल्टी भन्न आएछु।
ल म बोल्दिनँ।
ए डन यार, यत्रो त सुई हाल्छु भन्दै हातले इसारा गर्छन् अनि कसरी यस्तो लाइफ चलाउने यार।
अब भन्दैन होला नि त अब।
सुई चाहिँ एक्ज्याक्ट कत्रो हुन्छ लु भन्नु त।
भयो कि सानाजी, इन this topic ल गेम खेलौँ, गेमतिर लागौँ, अलिकति उ भयो
कस्तो उ भयो, कस्तो उ भयो?
सम्झिनी पालिज माफ गर्नुहोस्।
आफ्नै बहिनीले त्यो सोद्धाखेरि मैले एन्सर दिनु पाउँदिनँ।
रुबिनजी,
सुई भनेपछि सुई हो, तपाईँ नि यत्रो हात देखाएर भन्नुहुन्छ नि।
पागल हात देखाएर भन्नु भनेका हुन् सम्झिनीले,
त्यही त।
ल भयो, ल हात देखाउँदिनँ, ल हात लुकाएर भन्छु।
यत्रो सुई लाम लाम हाल्छु भन्छन्, के भनेको त नि?
रुबिनजी,
भन भन हातले उठे
कङ्ग्रेचुलेसन।
किन तेरी भैँस कि किन?
प्याचअप भएछ त नि।
कसरी यसलाई गोली हाने मैले पठाइदिन्थेँ यार।
म हान्छु, म हान्छु,
डन।
म हान्छु।
अब टिकटकमा तिम्रो नाम त डन छ होइन, तिम्रो नाम डन छ, अलिकति भरपर्दो, अलिकति मान्छे कुट्ने जस्तो पैसा पनि काम पनि गर्ला जस्तो लाग्छ। म तिमीलाई 2-3 लाख दिन्छु, सानिया र हाब्रेलाई गोली हान्न पर्यो।
ल ल, म हान्छु, म हान्छु, म हान्छु।
हाँ
एरिसलाई चाहिँ छुँदैमा ढल्ला। म त दुई चारवटा ठुलो खालको विस्फोटमले पनि मलाई त केही गर्दैन।
सनाया,
कि त मलाई सिधै ताकेर ताकेर कि यहाँनिर गोलो पारेर त्यो हुँदैन नापेर, यसरी नापेर मलाई त्यो डक्टरको उसले नापेर कहाँ ढुकढुक गर्दैछ त्यहाँ हान्यो भने मात्रै हो।
सनाया, सनाया, तिम्रो त गोली पनि कत्रो ठुल्ठुलो।
बेटा मन में लड्डू फूटा, नया Cadbury dairy milk shots, chocolate और दूध के लड्डू। बेटा मन में दूसरा लड्डू फूटा, नया कैडबरी डेयरी मिल्क शॉट्स, 2 रुपए में 2 लड्डू।
हाब्रे अलिक कन्ट्रोल गर न यार।
किन टेन्सनमा तपाईँ?
ल गेम खेल्नेमा खेलौँ है,
ल को को टिममा हो?
तिमी र म।
सानाया र म, रवि र हाब्रे।
यो ओठेले कडा कडा पैसा गरिदिन्छ लाग्छ मलाई यार, एउटा कडा पैसा गरिदिएन यार।
ओठे गर्छ नि आज
के पनिसमेन्ट गर्नु पर्यो?
हामीले दियो भने देउ त, देउ त, देउ त हाब्रे।
ल देऊ त।
हामीले दिने। एक पनिसमेन्ट टाउको तल खुट्टामाथि भी सेपमा यसरी। यहाँ
कति एउटै पैसा 12 वर्षमा यार झेउ लाग्ने यार।
लोबिनलाई आज दारू खुवाइदेऊ त्यसो भए नयाँ। ल
अरे यो हाब्रेले टाउको त उठाउनु गर्न सक्दिनँ कि, टाउको समस्या छ भन्छ कि।
त्यो हुँदैन कि। यसो गर न त, यसो गर न त, स्कोर अनुसार हुन्छ। पुर्र यसरी एकचोटि घुम्ने, उल्टी हान्ने।
कतिचोटि?
स्कोर अनुसार हुन्छ नि कतिचोटि।
ल
दोस्रो
टोकन पनिसमेन्ट
सेकेन्ड पनिसमेन्ट, बाल्टिन छ, बाल्टिन
छैन।
के चाहिँ छ त त्यता?
भन्न, भन्न, पनिसमेन्ट त भन्।
बाल्टिनमा पानी भरेर एउटा खुट्टाले हिँड्ने।
म अप्सन छ त अप्सन गर्छु। सनाएर म बसौँ, सनाएर कि कोसँग बस्ने तिमी? ल
मेरोमा भ्युअर्स कति छ जस्तो लाग्छ तपाईँलाई?
100 200।
अनि दुईजनाकोमा दुई दुई हजारको दर, चार चार पाँच पाँच हजारको दरले भ्युअर्स हुन्छ, ट्याप ट्यापले भ्याइदिन्छ।
अनि सुन,
अनि
सेकेन्ड नम्बरको पनिसमेन्ट कोलगेट छ नि, कोलगेटलाई दुईटा यो औँलामा लिएर न्याप्प भित्र दुलोमा छिराउने, अनि त्यसलाई ब्रसले कोचार्ने।
गजब बेइज्जती।
चार चारवटा पनिसमेन्ट कहिलेदेखि टिकटकमा आयो?
मैले तिनटा मात्र दिएको छ ल,
कतिवटा थुतुनो छ तेरो?
मैले तिनटा मात्र दिएको छ ल।
अँ के ल, को को बस्ने?
अब कोसँग बस्ने?
जब 10,000मा यस्तो कडा पनि हुन्न ल, 10,000मा कि त हाल्ने मात्र हुनु पर्यो, हुनु त्यसो हुन्न,
लु नत्र हाल्ने मात्र लु।
अलिकति स्कोर लिनु पर्यो कि त। सुरु गेममा के तिम्रो लागि यहाँ गिफ्टरलाई यहाँ 20-25 हजार स्कोर आउँछ आउने कुरो।
मिस्टर
ल नाकमा हाल्ने पनि ठिक छ ल।
ल अनि एउटा पनि इजी छ त, घुमेर उल्टी हान्ने।
पागल, हामी प्रेसर लो भएको मान्छेलाई त राखिदिउने हो।
ए तपाईँहरू यस्तो मोटे मोटे ज्याङ्गो भए पनि प्रेसर ल, मलाई हड्डी हड्डी भन्नुहुन्छ, म त 10-15 चोटि नै गरिदिन्छु त। म त मेरो झन् कति प्रेसर लो होला।
अस्ति सानो उल्टे गर्दाखेरि पोखरामा भूकम्प आयो,
अनि के गर्नु त अनि?
कहीँ कहीँ नपाएर केही नपाएर ठोकाउने मै हो के, मै हो।
ठोकाउने।
जे पर्यो जहाँ गयो घुमाइ फिराइ मैमा आउँछ के, मैमा आउँछ।
अनि तिमी ठुलो छौ त।
आफै बोल्न जान्दिनौ यार, आफै बोल्न जान्दिनौ तिमीहरू।
अनि तिमी ठुलो छौ त, तिमीलाई त ठोकाउँछ त।
अब म ठुलो छु त के गर्नु त? ठुलो छु त के गर्नु त? मुला तिमी सानो झिँगा। लु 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 के गर्ने सम्धि?
ल सुरु गर
तपाईँहरू दुईजना बस्नु नि त, हामी दुईजना यता बस्छौँ।
हाम्रोमा।
किन भन्नु न, भ्युवर्स पनि म्याटर गर्छ नि त। अब हाम्रो ट्याप ट्यापले तपाईँहरूको माथि धुरी छुन्छ भने हाम्रो त केही पनि छुँदैन।
साना र म बस्छु नि त।
ल 10 केमा हो।
10K मा ल।
ल टिम बनाऊ, टिम बनाऊ। ल
तपाईँहरूको पनिसमेन्ट भन्नु न त नि।
सेम दिन्छ हामी पनि यत्रो कस्तो।
ल हुनु पर्यो नि, आफ्नो नलेज हुनु पर्यो नि सँग।
आज हामीले धराने बुङ्गुर, आज हामी धराने बुङ्गुरको सिकाएर हानेको हेर्ने हो।
हेर्नु हेर्नु, धराने बुङ्गुरको के के हेर्ने हो।
Double tap double tap.
आज हामी धराने बुङ्गुरको ढेलो सिकाने हेर्ने हो।
ल ल guys, tap tap
Guys 10K 10K let's go team guys.
Tap tap गर्नु न।
Guys triple चलाऊ।
मेरो त ट्याप ट्याप पनि हुँदैन यार। Into three, first gift into three छ यार। मेरो त लाज हुन्छ यार, 4K view छ रबिनको।
Triple triple okay. धराने बुङ्गुर कहाँ गयो? धराने बुङ्गुर, धराने बुङ्गुर खै, धराने बुङ्गुर के छ हो?
गाइस यार के हुँदैछ यार?
धरानतिर के बुङ्गुर
ट्याप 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 गर्नु पर्यो नि त। अनि म
के हुने हो? धराने बुङ्गुरलाई हेरेर हाँसिराम। Guys 18 rose guys, anybody we can open this speed channel guys. Okay सक्छौँ guys, let's go, let's go. Double tap guys, speed channel खोल्नु पहिला, त्यसपछि कोहीसँग चारवटा बुस्टिङ, लास्ट गेममा चारवटा बुस्टिङ परेको छ, एउटा बुस्टिङ फुत्त फालिदिनुहोस् त। 10,000 स्कोर आयो भने त हामी धराने बुङ्गुर लडेको हेर्न पाइन्छ। 10,000 स्कोर आयो भने त हामी धराने बुङ्गुर लडेको हेर्न पाइन्छ केटा। Guys let's go, let's go, let's go guys. Booster फाला माहिष्मती जिन्दाबाद। गाइस 10K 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 okay. के भइरह यहाँ? लसुन लसुन के हुँदैछ अरे? के हो र लसुन अन्ने? LASUN लसुन के छ र यहाँ त्यस्तो? नेसनल जेन्जी लसुन रे के हुँदैछ यहाँ? खै तिम्रो फोटो हालेको छ अरे कसले? यो को हो र? तेरी हेर्नै पाएन म त यार, के भएर त्यहाँ? खै कसले हालेको त्यस्तो? ओए को र लसुन लाग्ने को र?
बुस्टिङ एक्लो युज गरिदिएको भए भएन। मेरो नि अलिअलि स्कोर अलि 1000 त पुऱ्याइदिनु न बिस्तारै क्या।
के भयो के भयो भन्छ रोबिन दाई, सपनामा चाहिँ क्या हो?
धेरै
लसुन लाग्यो भने को हो?
लसुन लायो।
मेरो बारेमा कुरा गरेर को हो र?
ट्याप ट्याप गर्नु न एभ्री वान। अब त झन् घट्दै जानुभयो त। ट्याप ट्याप गरेर अब झन् बढ्नु पर्ने ठाउँमा कसरी ल्याम्मै घटेको हौ तपाईँहरू त। सम्धिको त होसै हरायो कि क्या हो? अचेल त डनलाई त कसैले सक्दैन नि। कसरी थाहा छ नि है सम्धि बेहोस भएको कि क्या हो दिदी हजुर?
मेरोमा नि त्यही कमेन्ट दिइरहेको छ हौ रुबिनजी।
को हो र?
बेइज्जत गरिरहेको छ नि।
गाइस ट्याप ट्याप गर्नु न एभ्री वान।
कसको इको आइरहेछ हौ?
कसले के बेइज्जत गर्यो
यो सनायाको रहेछ।
मेरो?
को लसुन भनेको को हो?
के भयो?
खै को लसुनलाई भन्छ, म त हेरेर देखेन के अरे। बिउसँग
म फोन लिएर आउँछु।
परिस भन, परिस।
अघि नै भनिसक्यो त अनि फिक्स गरेर।
ए ल हाम्रो गर।
के गर्ने रे ओइ?
मान्छेहरू त्यस्तै हो कि गाई, छोडिदिनु, काम छैन तिनीहरूको। सुन्नु। स्पिड च्यालेन्ज आएछ, स्पिड च्यालेन्ज आएसम्म।
डिल के डिल?
पनिसमेन्ट नदिनु भन्दैछ, के गर्ने?
कसले?
गिफ्टरले।
ए गर्ने पनि किन नगर्ने?
ल गर्नु न, नत्र गर्नु ल, स्पिड च्यालेन्ज आएसम्म गर्नु ल। त्यो मान्छेहरू त्यस्तै हो, छोडिदिनु।
ओइ साइला, जे पर्ला पर्ला है, बस है। मेरो युनिभर्स कहिले दिन्छस्? बस है।
ल।
गराए हाब्रे।
गेम सुरु गर्न त। गेम सुरु गरेको छैन।
पहिला नाकमा हाल्न।
पनिसमेन्ट भन्नु परेन।
कसले डिल गरेको पागल?
अबको पनिसमेन्ट कि नखेल्ने हो?
अबको पनिसमेन्ट बाल्टीमा पानी हालेर एक हातले एक खुट्टाले हिँड्ने। सेकेन्ड नम्बरको पनि स्याम्पू मुखमा हालेर बस्ने। थर्ड नम्बरको पनिसमेन्ट स्याम्पू फेरि यति हालेर गरेर देखाएर हुँदैन नि हाम्रो, फेरि मुखभरि चाहिन्छ। अनि थर्ड नम्बरको पनिसमेन्ट भनेको बाहिर जाने स्याल कराउने।
दोस्रो के रे?
दोस्रो पनिसमेन्ट भनेको स्याम्पू मुखमा हालेर बस्ने।
ओइ, डाकबाट त हावा नै आउँदैन। ओइ, गेम सुरु गर न बा, सुटसुटको झाँक्रीहरू जल्दी गर न ओइ।
स्टेप ट्याप गर्नु त ल सबजना मिलेर।
गाइस, डबल ट्याप गाइस ल।
रुबीजी।
ओइ साइला, साइला।
रुबीजी, के हो, डाकबाट त धुवा आउँदैन त।
तिम्रो सम्झीको त अर्कै खालको छ त, तलको त सिगान जस्तै देख्यो साइला।
त्यो मान्छेहरू त्यस्तै हो गाइस, छोडिदिनु।
10,000मा पनिसमेन्ट हो क्या? National Gen Z party.
Guys, double tap guys, double tap.
Double tap guys, double tap, double tap guys.
Guys, tap tap गर्नु, मेरो त स्कोरै हुँदैन।
सबैजना सबले फलो गरिदिनु गाइस ल।
Guys, everybody double tap guys, double tap.
Saila, अलिअलि अलिअलि दे, मलाई पनि देऊ न, कस्तो हुँदो रहेछ, मेरोमा त कुनै हुँदैन,
ओइ, डाकको बुझेर गर्नु भयो त नि बाफ्रे। Guys, double tap, double tap, double tap, double tap, double tap.
स्कोरै हुँदैन। Guys, tap tap everyone. मेरो त एक पनि स्कोर आउँदैन, मेरो 500 पनि स्कोर पुग्दैन।
Guys, स्क्रिनमा डबल ट्यापै छैन त साथीहरू।
गाइस ट्याप। अबे अहिले त मेरो के हो यस्तो?
हालेर अरे।
आमा, भ्युवर्स त छैन त, पैसा चढाउनु गएछ ल।
Guys, everybody, let's go double tap live share guys. Guys, double tap live share. Everybody keep tapping guys.
ओइ साइला, कहाँ गएको हौ? गाइस ट्याप ट्याप गर्नु न तपाईँहरू त साह्रै मलाई मात्रै हेप्ने रहेछ है तपाईँहरू त।
खै मेरो त अर्को मोबाइल पनि छैन गाइस।
Guys, double tap गरिदिनु।
ट्याप ट्याप पनि छैन, स्याप स्याप पनि छैन। लसुन सर्च अरे, what लसुन सर्च, why search छैन, लसुन ससुन नथिङ के तपाईँहरू यतिको भइया। गाइस ट्याप ट्याप गर्नु न एभ्री वान, सबजना मिलेर guys, every one, every one, every one, every one.
त्यसको गेम हेर्न मिल्दैन नि।
छैन हौ, केही छैन। Guys guys guys, every one tap tap गर्नु न एभ्री वान। नाटक नगर्ने गाइस, केही पनि छैन, लसुन ससुन केही पनि छैन। यस लसुन लाइभहरू छैन हौ, लसुन लाइभै छ त ल, मैले लेखिरहेको छु त लसुन लाइभ के भयो त? गाइस सातवटा guys, let's go, let's go, seven
guys सेभेनजना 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 guys, triple आछ गाइस ल। गाइस सातजनाले वान वान गाइस, सातजना सातजना, everything guys, one one guys, one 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 one.
x भन्ने national Gen Z party भन्नु त Guys, let's rose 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 guys, let's go rose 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 दिनु पर्यो।
गाइस सातजनाले।
गाइस, मेरो बक्समा डबल ट्याप, एकजनाले पनि डबल ट्याप गरेको छैन गाइस।
गाइस 8 2 3। मेरो त अनि 100 पनि छैन, छ्याप्पी हो र।
तपाईँको अर्को मोबाइल छैन रबिन दाइ, हेर्नु न।
Guys, double tap.
देखाएन क्या
उताबाट आयो, thank you भेना।
कस्तो खालको मान्छेहरू होला त।
उताबाट 10,000 आयो, पनिसमेन्ट गर्नुपर्छ अब। बुस्टिङ छैन हामीसँग।
आफ्नो आफ्नो इच्छा हो गाइस, के जे पाइ त्यही बोलिरहेको त मान्छेले, आलु जस्तो मान्छेहरू।
उही डन, बुस्टिङ छैन,
के भयो त्यहाँ? म देखिनँ त।
केही छैन, त्यत्तिकै भनेको रहेछ।
तपाईँलाई गाली गर्दैछ अरे के।
भोलि थाक्छन् उनीहरू, हात थाक्छन्।
केही छैन, बिग लाइफ त छैन।
चलो,
गाइस उता हेर त score.
this is the Rio, this is the Rito. अब हामी हेर्ने पुनिसमेन्ट। मेरो बेइज्जत गरेको छ, मेरो इज्जत भए बेइज्जत गर्छ। भोलि हात थाकिहाल्छ केटाहरूको। चल guys, double thank you Ashish bro, respect respect. हामीलाई मुया गर्ने मान्छेहरू भन्छन् को यो, को यो, को यो? उहाँलाई चिन्दिनँ मैले। Who is the लसुन ब्रो? उहाँलाई चिन्दिनँ मैले। के गर्नु त नि, हाम्रो लेभलमा आउन सकेन नि, त्यही भएर मान्छेहरूले खुट्टा तान्न खोज्छन्। गनाएको मजा लगाएर सुत्ने आजबाट। लु गर त पनिसमेन्ट गर भाइ।
लु अबको पनिसमेन्ट डिल गर्नु।
थाहा सुन्दैन यार।
मुर्रा भैँसी लड्यो ला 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 ला। आज धराने मुगुर लडेको हेर्नु मन छ मलाई।
बेटा मन में लड्डू फूटा।
लु तिमीहरूलाई पनि गाइस के दिनु हारे भन त, छिटो भन,
भन्नु न छिटो।
छिटो भन। आब्रे
के अघिको सेम पनिसमेन्ट होइन जे।
पहिलो बनाएर बाहिर गएर 10 पटक ल 5 पटकसम्म स्याल गराऊ। दोस्रो टाउको तल खुट्टा माथि, तेस्रो के दिने हारे भन त।
तेस्रो के दिने? स्याम्पू मुखमा राखेर बस्ने।
त्यो त अर्को पनिसमेन्ट हो त।
अहिले रिसेन्टलीको चाहिँ के हो?
ए दिनु न, दिनु हजुर, दिनु न।
अहिले रिसेन्टलीको चाहिँ के हो?
त्यही तिनवटा दिए त अनि स्याल गराउनु।
अहिले गएर स्याल कराउनु, ओह्रालो मान्छे झुन्डिनु।
यत्रो मोटो मान्छे झुन्डेपछि अनि पिङ भाँचिन्न।
ए तल, टाउको तल पार्ने अहिलेको चाहिँ
लु अँ लु गर नि त।
गजब बेइज्जती।
आर्य दाई आउनुभयो अरू, आर्य दाई आउनुभयो अरू।
Let's go. भैँसी लड्यो है झ्यालबाट हेर।
स्याल पख्नु न, औ लुगा त फेर्नु पर्यो नि त।
ल
आर्य दाई हजुर यहाँ हुनुहुन्छ हो? आर्य दाई हजुर यहाँ हुनुहुन्छ हो? दाई, मेरो दाई हजुर यहाँ हुनुहुन्छ कि हुनुहुन्न?
how डनले के गरे कि how?
कमेन्ट गर्नु त दाई।
मेरो त त्यो हेर्नु न रोबिन दाइ, हेर्नु न, यो मेरो यत्रो ठुलो छ, यो तल खुट्टा माथि
त्यसरी फरिया फर्काएर हेर्न पाइन्न बा।
यसरी आउँछ नि, सुन्नु न सबै
नेपालमा छोरी मान्छेको कपडा फर्काएर हेर्न मिल्दैन के?
यसरी आउँछ के।
के दाउरो तेरीमा यार।
Guys, double tap live share guys.
कति टाइम बस्नुपर्ने अरे?
दाई मेरो स्कोरै आएन, स्कोर बढाइदिनु न थोरै भए पनि guys.
स्पिड च्यालेन्जसम्म गर खै।
Guys, everybody double tap live share दाई।
होइन डन के भइरहेछ यहाँ?
मेरो दाई, मेरो आर्य दाई, थोरै भयो भने स्कोर पुस गरिदिनु न guys.
के भइरहेछ?
Everybody let's go double tap live share guys, double tap guys.
उहाँलाई चिनिन मैले। Who are you? उहाँलाई चिन्न मैले। ए मेरा बा धराने बुङ्गुर,
Guys, double guys, double guys, double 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 guys. ल दाई, स्कोर पुस गरिदिनु न थोरै।
यसरी आकाशतिर फर्केर पार्न पाइन्छ त? यसरी आकाशतिर फर्केर पार्न पाइन्छ त? होइन
Guys, everybody keep tapping guys, double tap, double tap guys.
के गरेको यार? छ्याट, के गरेको तपाईँहरू? के यस्तो आकाशतिर फर्केर पार्न पाइन्छ र? के गरेको तपाईँहरू यार? ए जसले कुदाएको उनीको हैसियत भने खुट्टा तान्ने केटा हो। खुट्टा तान्ने मान्छेले कसैले खुट्टा तान्छ भने उनको हैसियत औकात भने खुट्टा लिएर मात्र केटा हो। यसको मतलब म उनीको लेभलभन्दा माथिल्लो स्थानमा छु।
कसैले मेरो खुट्टा तान्छ भने तिनीहरूको औकात भने खुट्टानिर मात्र कडाओ। मेरो औकात त्योभन्दा माथिल्लो स्थानमा छ कडाओ। आज फोटो हाल्छन् भोलि थाक्छन्, मलाई के मतलब? फरीमा हेर्छन्, म किन हेर्ने? म बेरोजगार छोड्यो, मैले आफ्नो काम गरिरहेको छु। मलाई माया गर्ने मान्छेहरू छन्, त्यसले मेरो लास कुदाउँछ, मलाई के मतलब? म जिउँदैछु। कसैले मलाई चोर भने म चोर होइन, होइन। त्यस्ता कुरामा टाइम वेस्ट गर्नुहुन्न केटा, छोडा यार, गरे गर्नु। हैसियत भनेको त्यही हो त, के अन्त नि। उनीहरूको औकात भनेको अर्को खुट्टा तान्ने मान्छे, त्यही खुट्टा तानेरै उनीहरूलाई अघि बढ्नु छ, किनभने उनीहरूले मेरो खुट्टानिर हो नि त होइन केटा। लास कुदाउँछ त्यसरी म जिउँदैछु, I'm alive. पोखराको पुम्दी हुन्दीबाट गाडी खसेर त मरेन म, उसले मलाई लास कुदाएर मर्छु म। तेरी भैँस कि हट। गाइस ट्रिपल चलाओ, नाच्ने हो म। स्विट ब्रो welcome हजुर, स्विट के छ हाल खबर? गाइस स्विटाजीलाई फलो गरौँ ल, हाम्रो माझमा आउनु भएको छ guys, thank you so much guys. जति जल्छौ आरिसैले, कति जल्छौ आरिसैले, अझै जल्दै छोरोको भिडियो लाउने आएर त्यसरी मलाई के मतलब भयो यार। ए पुम्दी पुम्दीबाट खस्या मान्छे, बाँच्या मान्छे, यत्र त्यो दुई तिनवटा लासको त म मर्छु त तेरै बहान के लागि। Guys double tap guys, let's go please है, तपाईँलाई फलो गरौँ गाइस, तपाईँलाई फलो गरौँ, let's go guys fast. बिन्दास
उपचार केन्द्र।
यति साना साना कन्ट्रोभर्सी सहन सकेन भने टिकटकमा कसरी जिउनु केटा हो? यति चाहिँ अब साना साना यिनी साना साना कन्ट्रोभर्सी पचाउन सकेन भने टिकटकमा हामी कसरी बाँच्ने हो भने के आउँछ नि त। अघि अमितालाई पनि खेदो खनिरहेको थियो, के भएर यत्र सिधै हामी डराइन भस्काइदिने हो। नियत राम्रो भए त कसले अर्का फोन उठाउँदैन? डनको कुदा लासेर कसले हो?
मायालुहरू के हो र यस्तो?
डनको लास कुदा भन्छ नि यहाँ त।
यस्तो भएन।
मेरो ए कुदा कुदाउनुहोस् त, म जिउँदो छ क्यारे, मरेको छैन किन?
हो गुड, यत्तिको चाहिँ हुनुपर्छ क्या डन, यत्तिको चाहिँ हुनुपर्छ। तिनीहरूको हैसियत भनेको नि खुट्टा तान्ने मान्छेको हैसियत खुट्टानिर मात्र हुन्छ,
अनि ला डनको नि कुदाएको छ अरे।
के हुन्न। ए बिन्दास खुसी हौ क्या, कसैले तिम्रो खुट्टा तान्दा खुसी हौ, तिम्रो खुट्टा कसैले तान्दैछ भने खुसी हौ, किनभने तिमी माथिल्लो स्तरमा छौ।
भिख मागेर बस्छ।
केही हुन्न, गर ए मेरो आमा गरी हाल्दै त्यसो कि म छोडेँ, गरोस् त गरोस्, एउटा आडी गयो अर्को आडी खुलिन्छ, म के मतलब हो मलाई। ल म जान्छु ल, 10,000 पुगेन पछि आउँछु ल।
म मणिपुर मनि जान्छु।
ल सानियाजी म गएँ पछि आउँछु ल। ल बाई ल, thank you
ल ल ल।
ल ल ल।
guys. Boosting पऱ्यो कि एउटा पछि ल, thank you ल।
मोबाइल।
ए छोड यार, कुदाएको त कसैले खुट्टो तानिरहेको छ भने यति याद राख्नुहोस्, तपाईँ त्यो मान्छेभन्दा माथिल्लो स्थानमा हुनुहुन्छ।
ठिक छ सोल्टी, के छ खबर?
आबा झन् राम्री भागी है, अँधेरा चस्मा कसले लाउँछ नहुने कुरा यार। ओ बिउ भाउजू के छ हालखबर?
हजुर।
के छ हालखबर?
के के छ?
ए के के सुन्छु त मैले, कुरो के हो
के सुन्यो?
यहाँ? के के मेरो बारेमा खुट्टा तानेर भन्छ नि, के हो र?
तिमीले सुन्यो आफ्नो कानले?
संसारलाई थाहा यो बिउलाई फेरि
तिमीले आफ्नो कानले सुन्यो?
के
कसले खुट्टा तान्यो?
त्यो लसुन भन्ने आडीले मेरो फोटो ए ऊ बनाएर एकदम भाइरल बनाएर मायाको त जुत्ता माल्लाएर बनाएर को हो यो?
कसले खुट्टा तान्यो? म कुरा गरिदिन्छु, टेन्सन नलिऊ, म भन्छु। यस्तो तिम्रो कुराहरू कति चल्दैसकेँ मैले, तिमीलाई मात्रै म रेस्पेक्ट बस्दैन, सबै मैले मिलाइदिइरहेको छु, म भन्छु तिमीलाई अहिले।
कति बोली ए नभने पनि के हुन्न, हामी डराइन्न।
ल।
के छ हालखबर मनाजी? के छ?
ल, ठिक छ। के छ, के छ सिस्टर, ठिक हुनुहुन्छ?
एकदम। हजुरको के छ, आराम हुनुहुन्छ?
अब हामीले एक्सेप्ट गर न, म त माग्ने, म त भिखारी हो, म त मेरो घर पनि छैन, होमलेस हो, म त माग्ने हो। आऊ रोबिन, माग्ने हो, छाङ्ने हो।
हो त अनि को डराउँछ र?
हो, म त एक्सेप्ट गर्छु,
ल को को खेल्ने हो?
तिमी डिसाइड गर।
एक गेम खेल्न, तिनजना एक गेम खेलौँ ल।
हजुर दुईजना खेल्नुहुन्छ?
होइन भाउजू, खै के अरे मुना
होइन, आउनु न एकचोटि स्लो यतिकै खेलौँ न हामी, यता रोबिनसँग खेल्छौँ ल,
के गर यार मुना चाहिँ यार। अनि मुना तिहार कतिको लगाइरह मुना?
हस् हस्।
आउनु न।
अब तिहार लाउँदैछ दाजु, तिहार लाउँदैछ। कुकुर तिहारमा त तपाईँलाई भेट्न आइहाल्छु, के पिर गरे?
गाई तिहारमा मैले पो नुन लिएर आउँछु ल।
म त गाई नै हो, म त गाई नै हो,
ए म त भोलि चाहिँ काग तिहारमा, काग तिहारमा।
म त गाई नै हो। त्यसरी डबल डबल गर्नु न, अब हार खायो भने बेइज्जत हुन्छ।
Guys, keep tapping. Double tap.
सबैजना स्क्रिनमा डबल ट्याप गर्नु,
Robin, म दुब्लाएँ नि कस्तो हेर न।
है
होइन, म दुब्लाएँ भनेको कि
दुब्लाको राम्रो नि भाउजू यार, तर साह्रै नदुब्लाउने के हावाले पनि उडाला।
त्यो घट्दैन।
डबल ट्याप गर्नु न, थर्ड भएर बेइज्जत भएर बसेछ हामी।
खडा के गर्छ मेरो पचपन्ना अनि पैसा पचपन्ना।
रोबिन, मेरो भिना के दाइले खुट्टामा यस्तो लगाइदिएको कि रातो लगाइदिएको कि यो इन्डियनहरू लाउँछन् नि, तर गयो क्या एकैछिन, मेरो मोजै बिग्रियो, हेर न मोजामै यस्तो रातो लाग्यो।
ए
गाई, यो यतिकै नर्मल गेम हो र ठोक्नुपर्छ ल रोबिनलाई, आफै ठोक्यौँला र होइन।
ओ बिउ
तपाईँको फर्काउ फर्काउ भनेर जस्तै भाइरल थियो नि।
ओइ बिउ सुन न, तिमीसँग अर्को मोबाइल छ?
छ, तिम्रैमा हेरिरहेको छु मैले।
तिम्रो त के हेर हेर त के भन्ने हेर त,
ल, के नाम सर्च गर्ने गाइस भन त, के नाम सर्च गर्ने? लसुन।
को हो र त्यस्तो?
म यही फोनबाट हेर्छु ल, यही फोनबाट हेर्छु ल।
नेसनल जेन्जी पार्टी हो अरे,
ल गाइज, आइडीको नाम के छ भन्नु त, आइडीको नाम भन्नु त, आइडीको नाम भन्नु न, म हेर्छु। 6 rose guys, come on.
national Gen Z party छ र के? नेसनल जेन्जी पार्टी
यो यत्तिकै हो ल गाइज, यो नर्मल हो ल। ल म हेर्दैछु त। के नाम, आइडीको नाम भन्छ न, आइडीको लसुन मात्र सर्च गर्नु आउँछ।
लसुन लाइभ हेर, लसुन लाइभ
लसुन, म दाइहरूसँग कुरा गर्छु अहिले म। ओ सेट यार रोबिन,
खै दादा
म अहिले दाइहरूसँग कुरा गर्छु, मैले भनेको मान्नुहुन्छ?
को हो र
तिम्रो र क्याथलिनको भिडमा यो फोटो छ।
त्यहाँ? होस्ट कसले गरेर आयो? को बोलेछ त्यहाँ?
जेबी दाइ छ, जेबी दाइलाई म भन्छु। वाइफाई रहेछ, सबैलाई म भन्छु अहिले।
को के
डिमन दाइलाई पनि म भन्छु अहिले,
ती जग्गा नाच्न पनि नआउने कस्तो खाले त नि हो यार,
नभन्नु दाइले।
नाच्न नआउने नचाउनु नआउने
अरू त ठिकै छ, तिम्रो अरूको त ठिकै छ, तिम्रो फोटो किन राख्यो?
डाहा गरे होला नि छैन यार। हाम्रो लेभलमा आउनको लागि त सक्नु पर्यो नि त अनि।
अरूको त मलाई मतलब छैन कि तिम्रो चाहिँ किन राख्यो भन्ने कुरा हो।
कतिजना भ्युवर?
800
800 भ्युवर छन्। छड यार, तिम्रो कामै त्यही हो, छड यार।
अहिलेसम्म पनि।
बाल पनि त कुरा गर्छ नि मान्छेले, आखिर राजा त राजै हो।
दुई चारजना मान्छेले गरेर के गर्न छोडाएको थियो, उनीको हैसियत भनेको त्यही हो। यस्ता यस्ता कुरामा पनि कन्ट्रोभर्सीमा पनि हामी सहन सकेन भने टिकटक कसरी टिक्ने भने तिमीलाई पनि गाली गर्छन् हो कि नै? तिमीलाई पनि मान्छेले के नराम्रो भन्छन् नि यार।
हेलो सुजाता सिस्टर, के खबर? आराम हुनुहुन्छ?
यता खन्ने मान्छेले रवि लामिछानेलाई खने, बालेनलाई खने, हर्कलाई खने, म को हो र यार? यता दुई चार दिन आउँछ नि सेलाउन जान्छ नि उनीहरूको बेरोजगारीहरू। ल के अरे यार, खेल्ने जाने यार।
हजुरहरू खेल्नुहुन्छ?
ल आऊ तिमी।
ल हजुरहरू खेल्नु, बाई बाई सबैजनालाई, गुड नाइट।
ल हुन्छ मुनाजी, ल ल मुनाजी, ल
हस्, बाई बाई।
के छ भाउजू? तिम्रो चिनेको मान्छेहरू उनीहरू
ल भन। चिनेको होइन हौ, तर अस्ति जस्तो कुरा गर्दाखेरि चाहिँ बहिनी बहिनी भन्नुहुन्थ्यो।
किन यस्तो गर्छन् यार? के को दुश्मनी भनेको म त कसैले केही बिगारेको जस्तो लाग्दैन।
अब आफ्नै फ्यामिलीसँग मान्छेले त मलाई यहाँ कतिसम्मको पेन दिएका छन्, अब यो टिकटकको मान्छे त कुरै छोड्दैन। के भन्ने के म अहिले कुरा गर्छु, टेन्सन नलिनु न।
मैले मेरो पैसा दान गर्ने थिएँ, अब उसलाई देखाएर दान गर्ने
यो के लभर भन्ने छ नि, तिमीले बिउको काण्ड देखाऊ भनेर भनेको छौ नि, तेरो बाउको दम छातीमा दम छ भने मा एकछिन नै छन् दम छ भने काण्ड लिएर देखा, कसम भनेको बुझिस् नि, बिउको काण्ड लिएर देखा बुझिस् नि। साला तेरो ओलो गाला हालेर ओलो गाला छुल्ल मुत्ने गरिदिन्छ साले खाते।
हाउ यार, स्टप this यार।
मेरोमा के रोबिन जो मिल्ने हो, केही कुरा गर्ने हो, जोड्ने हो
कसलाई
उनीहरूलाई
किन जोड्ने हो? गेस्टमा बसिरहलो उनीहरू।
नै यदि जोड्ने हो भने सिङ्गलमा बस्छन् भनेको दाइहरू मान्छ, बहिनीहरू रेस्पेक्ट गर्छ बहिनी भनेर।
छोडा यार, छोडा। फोकटा त कन्ट्रोभर्सियल कुरामा बोल्दिनँ क्या, के गर्नु नआउने कुराहरू।
ठिकै छ। बहिनीको त्यो आफूले जो दाइ उनीहरूले मलाई बहिनी भन्छ क्या बेबी दाइ।
सिम्पली गेम खेल छोडा, कहिले काहीँ यस्ता हुन्छ कि जिन्दगीमा, कहिले काहीँ यस्ता चाहिँ आउनुपर्छ यार।
ल खै तिमीले हेल्प गरेन र कोही पनि केही गरेन है, त्यही भएर।
अब मैले दुनियाँ देखाएर हेल्प गर्न पर्ने, कसरी हेल्प गर्ने र भने टिकटक देखाएर भिडियो बनाएर गरिबलाई देखाएर मात्रै हेल्प गरेको हुन्छ र?
Guys, keep tapping. लसुन दाइ उमा हुनुहुन्छ त गाइस, के गेस्टमा छन्, अहिले कुरा गरौँला, अहिले कुरा गरौँला। यस्तो हुन्छ गाइस, तपाईँले मैले पनि हेल्प पोस्ट त म कहिले पनि हाल्दिनँ नि त पोस्ट गरेर, त्यो पनि हुनसक्छ नि त गाइस, बुझ्नुपर्छ नि त।
देखाएर हेल्प गर्ने छोडा यार।
पोजिटिभ माइन्ड यार प्लिज।
यस्ता चाहिँ कुरा खल्ली बल्ली गर्नुपर्छ कि एउटा आइडी गयो अर्को आइडी आउँछ, के तिनवटा आइडी छ मसँग, किन टेन्सन लिनु होइन र?
झगडा झगडा म त कन्ट्रोभर्सीमा पर्दा नि पर्दिनँ, मलाई आफ्नै टेन्सन छ यार। कसलाई गाली गर्दैछ?
मान्छेहरू टप टप आइडी भएका केटीहरू के भन्दैन हामीलाई।
आइन एप्पल दाइ
कसलाई फोन लाग्छ र भाउजू?
फोन गरेको म सुनिरहेको छु दाइहरूले के भन्दै हुनुहुन्छ
त्यही लाइभ हेरेर हौ।
दाइको लागि। Guys 70 rose guys, come on guys, 17 rose guys, rose हाल्नु न गाइस, कम अन। के मुड छैन रोबिना छ,
हाँ
मुड छैन गेम खेल्ने।
के यस्तो बेला नाचौँ म?
किन त्यस्तो गर्छ?
बुझेन के के भएको, बिगारेको के भयो। मलाई आज आफ्नै फ्यामिली मेम्बरले मेरो हर्ट गर्नुभयो कि गाइस,
अघि अमित दाइका पनि झ्याल
जहाँ मैले फ्यामिली मेम्बरभन्दा माथि राखेको थिएँ एकदमै।
सुनाउन के भनेन, सुनाउन हेरौँ।
ल एकछिन म योबाट दाइ
गाइस, त्यो भारीलाई त विष्णुले मात्रै ल्याउने दाइ, त्यसलाई विष्णुले
एक वर्षभित्रमा बहिनी छोरी काण्ड क्याटिङ भनेको
के भन्छ अरे बिउ
मात्रै ल्याउनु किनकि यहाँ सुन्नु दाइ,
बेसी काण्ड
बिउ म डेड म्यान हो, तँ यहाँ थपक आइज लसुनको लाइफमा।
विष्णुसँग काण्ड छ।
तैँले उता आइडी हेरिरहेको छस्, अर्को मोबाइलबाट देखिसकेको छु, तँ थपक्कै यता आइज।
यता आउनु पर्ने हुन्छ, जसो त्यहाँ हेर्दा हुँदैन। सर्ट गर आएर के पनि फरक पर्दैन। आउने यहाँ आउने
भाइ तिमीहरू जति गाली दिन्छस् दे, हामी यो
कखला यतिकैमा जान्छु ल म, बोस है।
दिदी मैले नआउने काम गर्दिनँ भनेर भन्नु पऱ्यो, बस यति हो माग रबिनको।
साथ छोड्ने छैन। अनि उसले
क्याटिङको माग धेरै छ,
ल रोबिन,
पहिलाको जस्तो कमेडी गर्नु पर्यो, कमेडी गरेर हिँड्नु पर्यो होइन। दिदी बहिनीलाई नङ्गाउनु पाउँदैन उसलाई, उसलाई कसैले इजाजत दिएको छैन।
त्यो सुन्नु पऱ्यो क्या। त्यही हो, त्यही हो, दिदी बहिनी नआउने काम गर्नु भएन, त्यही हो।
म जाँदैछु पोखला अर्को आइडीबाट।
जेनजीले आन्दोलनमा गरेको राजा ल्याउनु, जेनजी आन्दोलनमा यसले पानी पनि पिलाएन कि, एउटा पानी पनि पिलाएन यसले। त्यहाँ गएर उभिँदै उभिएन त्यो जेनजी आन्दोलनमा। यस्तो खालको पागल
बिग मेनलाई तानेर बिउ हो, बिउको अर्को आइडी हो।
हजुर दाइ,
यो रन्डीको बाणले के अरे खातेहरू भन्छ।
दाइ एकछिन एकछिन लसुन दाइ, के अरे जेबी दाइ, मलाई चाहिँ किन भन्नु है, के भयो दाइ भन्नु त, म यहाँ लाइभमै छु दाइ।
एकैछिन एकैछिन नवीन भाइ,
तिमीले के भन्यौ अरे?
यता सुन।
तिमी कुरा मिलाउँछौ अरे।
तिमीलाई केही भएन। यहाँ सुन,
मैले केही भनेको होइन, मैले सुन्दैन पहिला मैले के भनेको, मेरो कुरा सुन्दैन पहिला, मेरो लसुन दाइ मेरो कुरा सुन्नु, मैले के भनेको, मलाई बहिनी मान्छ नि, मेरो दाइ हो, म कुरा मिलाइदिन्छु भनेको।
यहाँ सुन, रबिनलाई
अँ दाइ, म रोबिनले सुनिरहेको छु यहीँ, रोबिन तिमी पनि बोल है, रोबिनले सुनिरहेको छ
मन्त्री हो त्यो, यहाँ
बोल्ने होइन, यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो। ओए बिउ,
त्यहाँ सुनिरहनु
दाइ।
तँ बाहिर सुनेर हुँदैन,
पनि यहाँ आउने।
लसुन दाइ अनि जेबी दाइ हेर्नु, तपाईँ कसैको, तपाईँले मलाई बहिनी मान्नुहुन्छ थाहा छ होइन, मैले पनि मान्छु कि, तर मलाई कुनै कन्ट्रोभर्सीमा पस्नु छैन, मलाई कसैको मतलब छैन दाइ होइन।
तैँले दाइ भन्छस् नि।
अनि एउटा कुरा सुन्नु, अँ दाइ, मैले कति हेल्प गर्छु के गर्छु तपाईँहरूलाई पनि थाहा छ होइन, मैले एक पैसा टिकटक खाएको पनि छैन, मैले उडाएको मात्रै छु।
तँलाई ताली पनि छैन, सुन। म बोल्छु कि योसँग। ओए बिउ, मेरो
ल ल ल ल,
अँ दाइ, अँ दाइ,
कुरा सुन। यसलाई रबिनलाई यता लिएर आइज होइन, तँलाई कसैमा कहीँ कन्ट्रोभर्सीमा तानेको होइन, त उसँग जोडेर गेम खेल्दैछस् भनेर यहाँ हामीले हेरेको थिएँ।
अँ
यता बोला रबिनलाई।
ए नवीन,
रबिनले के गर्नु पर्यो दाइ त्यहाँ आएर, केही छाड्दा केही पनि नबोल्दैन दाइ।
यहाँ आएर हामी
ल छाडा बोल्दैन
रबिनले यस्तो गर्यो, यो सुन, रबिनले के गर्छ, दिदी बहिनी नआउने काम गर्यो टिकटकमा, छाडा
कोही बोल्दैन यहाँ।
ल, मैले ठाउँ खाली गरेँ है, रुबीको लागि ठाउँ खाली राखेँ।
लाइभ चलायो। दिदी बहिनी लागि यसरी छाडा लाइभ चलाउनु भएन, बन्द गर्नु पर्यो, अति भयो टिकटकमा।
रोबिन आउनु पर्यो।
ल यस्तो गर्नु लसुन दाइ, लसुन दाइ तपाईँ रोबिन लसुन दाइलाई जोडौँ न त ल, र सिङ्गल बस्छ न हामी, हुन्छ?
क्याटिङको फोटो पनि आएन केटा, क्याटिङको फोटो त।
यस्ता के जाने गाडी यस्ता।
बसी बसी पैसा आउँछ भने तिमी छोड्छौ? छोड्दैनौ नि।
कहाँ छन्?
जबसम्म पुँजी सकिन्न तबसम्म खोताल्दै भए पनि निकाल्ने हो भने त यो हो नि त यसको, बुझ्यौ नि? यसले कहाँ सहयोग गरेको छ, कुन चाहिँ आश्रममा पैसा दिएको छ?
हो।
अस्ति जेनजीको आन्दोलनमा यसले पानी धरी खिलाएन, तब पनि गेम खेलेर बसेको थियो कोठाभित्र लुकेर। साला चोर, यसको घर किन जलाएन जेनजीले?
अनि
त्यही त नि, जेनजीको आन्दोलनमा यसले एउटा पानी पनि पिलाएन क्या, त्यहाँ गएर एउटा उभिँदैन उभिएन क्या, झन्डा पनि बोकेन यसले।
राणी
अनि यो पनि एउटा जेनजीको पार्ट होइन, यो पनि। यसको उमेर कति भएको छ? यो पनि त एउटा जेनजीको पार्ट हो।
हो त, यिनी भर्खरैको मान्छे हो त पनि।
बोलाएर ल्याएर। ओ तिमीहरू कमेन्ट गर्नु सट्टा ऊ रबिनलाई यता बोलाएको छ भने।
अनि जब झोले नेताहरूले नेपाल बर्बाद बनाए पछाडि जब जेनजीले आन्दोलन गरेपछि यो बोल्नुपर्ने होइन, बाटोमा निक्लेर,
नवीन मुटु, नवीन मुटु, बिउकोमा कमेन्ट कुदाएर आउनु त तपाईँ, बिउकोमा कमेन्ट कुदाउनु त जानु, रोज हान्दै कमेन्ट कुदाउनु त त्यसलाई।
बाटोमा यो निक्लेर ल बोल्नै नसक्यो भने म बोल्नै सक्दैन, म मेरो जनतालाई म जति भयो भने पानी त खिलाउँछु, खिलायो यसले। यो हिन्दू होइन नि त, हिन्दू भए पो खिलाउँथ्यो, क्रिस्चियन हो यो, क्रिस्चियन। साला खैरेको तुरी चुसुवा मा चिक्ने रन्डीका छोरा आइज मा चिक्ने। अब खुन गरम हुँदैछ कि मा चिक्ने, तेरो घरको आगो लाउँछु अब, बुझिस् नि?
के अरे कुल कुल धर्मतिर नजाउँ होइन,
टिकटकमा कमाएको पैसाले घरमा लगाउँछु, आगो लाउँछु अब।
धर्मतिर नजाउँ कुल होइन, ठोक्ने ठोकौँ होइन, ठोक्नेतिर जाउँ।
होइन के यो कट्टर मुसलमान हो के, यो नाम मात्र क्रिस्चियन हो, मुसलमान हो।
मुसलमानले पनि यस्तो गर्दैन हौ।
दाइ धर्मतिर छोडिदिनु, धर्मतिर छोडिदिनु दाइ, धर्मतिर नजानु।
धर्मतिर नजाऊ।
यो म चाहिँ गोर्खे भनेको रानीको छोरा हो, यसलाई ब्लक हान्नु।
ए भाइ हो भाइ हो भाइ हो भाइ हो भाइ हो भाइ हो,
ताम
कहाँको भाइ त्यो?
हाम्रो सेरेको जिसीको हो के।
यहाँ
ल ल अब माथि आउँ ल।
छोड्दै छोड्दै ऊ बोल्नै सक्दैन थिए।
अनि हाम्रो ठोक्न चढेको जस्तो लाग्छ नि
ऊ यो भिडियोमा आउँछ ओए भाइ। होइन होइन, के को ठोक्छ, म छु, मलाई देखेर आएको, मलाई देखेर आएको।
होइन हौ, होइन ठुलो।
त्यो बिउलाई बोलाउनु पर्यो अरे। बिउले के गर्छ?
दाइ। बिउले कुरा काट्दैछ अरे क्या, बिउले यो कुरा मिलाउँछ अरे, बिउले यो कुरा मिलाउँछ भनेको अरे उता।
बिउले लाइभमा हेर्दैछ, रबिनसँग जोडेर अलि मजाले गाली गरिदिनु रे।
होइन होइन, यो हामीले उठाएको मुद्दामा जहिले पनि बिउ आउँछ, किन?
के अरे रबिन छ होइन, रबिन बिउ तिमीहरू यहाँ आइजाऊ होइन।
के कारण छ? यसले के पाउँछ?
के अरे रबिन, के अरे रबिनलाई हामीले के भन्छ भनेपछि रबिनले यसरी छाडा लाइभ चलाएर चाहिँ सो अङ्ग सो गराएर दिदीबहिनी नाङ्गाउने काम गरेको छ, त्यसलाई चाहिँ कारवाही हुन्छ।
के यसले कमिसनमा काम गर्छ कि बिउले लिएर आउनु पर्यो रबिनलाई यहाँ? होइन भने रबिनको बुढी र नानीको फोटो अहिले भर्खर राखिदिन्छु यहाँ लास बनाएर।
एउटा हुन पर्यो।
हो, गर्नुपर्छ त्यस्तोलाई त।
एउटा सहयोग गर्दैन यार बिचरा यार मान्छेलाई यार, वृद्धाश्रममा गएन न गर्छ न त्यहाँ गएर त्यो जेनी पार्टीमा त्यस्तो गएर गरेन, गेम खेलेर बस्ने मान्छे यो।
नवीन भाइको आइडी प्राइभेट हो कि? ए म मोनिटर छैन कि हो? यो भाइले फेरि मोनिटर हटाइदिएछ कि मलाई।
हो नि।
मन त दिएर राख न आफ्नो मान्छेलाई केटा।
अलरेडी मोनिटर छ डेडम्यान दाइ भौला।
ओए देख्दैन म उयो छैन त, खालि पुलको अप्सन छ।
डेढ महिनाले आफिसमा आङ्क ठोक्ने पारामा हन्, त्यो भएर हो, ठोक्ने पारामा हन् त्यो भएर। यस्तो है गाइस, तपाईँले राम्रो मान्छे भन्नुहोस् नराम्रो भन्नुहोस् हामीलाई मतलब छैन कि। तपाईँ नराम्रो भन्नुहोस्, तपाईँ थुक्नुहोस्, हामीलाई मतलब छैन। किनभने हामी चाहिँ सत्यको लागि मात्र आवाज उठाइन्छ। किनभने यो रबिनले एउटा जिरो लेभलको मान्छे हो, सहयोग पनि उसले गरेन कि।
हेर म जेबी ब्रो लिसन, म एकछिनमा भन्छु है। हेर हाम्रो 1000जना भ्युर्स हुन्छ, तपाईँलाई के सही लाग्छ, तपाईँलाई के गलत लाग्छ, तपाईँहरू पनि बच्चा होइन, सहीको साथ दिनु। हाम्रो ग्रुपले जहिले पनि सहीलाई साथ दिएर हिँडेको छ। तपाईँले आफै भन्नु, अन्डा फुटा काँचो आलु खा, हल्दी र नुनले ना खुर्सानी हालेर गरिबलाई त्यो दान दिँदाखेरि के हुन्छ?
किनभने यो रबिन खातीले के गर्छ होइन, दिदी बहिनीलाई नङ्गाउने काम गर्यो कि, अरू मतलब छैन। दिदी बहिनीलाई नङ्गाउने काम किन गर्छ यसले टिकटकमा? हामी चाहिँ दिदी बहिनी मान्दै हिँड्छौँ, सहयोग गर्दै हिँड्छौँ।
भोलिको दिन भ्युवर्स तपाईँको दिदीबहिनीलाई पनि नङ्गाउँछ, के गर्छ तपाईँले?
नवीन मुटु तपाईँलाई मैले त कमेन्ट कुदाएर आइज भनेको, के अरे बिउलाई चाहिँ यहाँ बोलाउनु भनेको कमेन्ट कुदाएर तपाईँले के गरेर चाह्यो? स्क्रिनसट लिएर आएको
उनीहरूले यसलाई हेरिरहेछन् कि यता हेरिरहेछन्, बोलाउनु पर्दैन।
कुदाएको गरिदिनु।
यहाँ बोलाउनु नि त नि गएर।
बिउ म डेडम्यान बोलेको, तँ यता आइज है, तँलाई भनिरहेको छु, यता आइज थपक्क।
मैले यता आइज भनेको सबजनाले भनेको।
अनि यो क्याटिन भन्ने छ नि भालु, यो क्याटिन भन्ने भिसीवाली 42वटा काण्डा, यो भालु पनि आउनु पर्ने हुन्छ है। भालु
दाइ त्यो भालुलाई त बिस्नेलाई मात्रै ल्याउनु दाइ, त्यसलाई
एक वर्षभित्रमा 42वटा काण्डा छ क्याटिन भन्नेको
ओए के भन्छ अरे बिउ
बिस्नेलाई मात्रै ल्याउनु सक्छ।
भिसी काण्डा।
किनकि यहाँ सुन्नु दाइ, बिस्नेसँग काण्ड छ।
म डेडम्यान हो, तँ यहाँ थपक्क आइज लसुनको लाइफमा। तैँले उतापट्टि आइडी हेरिरहेछस्, अर्को मोबाइलबाट देखिसकेको छु, तँ थपक्क यता आइज।
यता आउनु पर्ने हुन्छ, जसो त्यहाँ हेरेर हुँदैन। सर्टआउट गरेर आएर के पनि फरक पर्दैन, आउने यहाँ आउने हो कि आज
भाइ तिमीहरू जति गाली दिन्छस् दे, हामी यो साथ छोड्ने छैन।
दिदी बहिनी नआउने काम गर्दिनँ भनेर भन्नु पऱ्यो, बस यति हो माग रबिनको।
अनि उसले पहिलाको जस्तो कमेडी गर्नु पर्यो, कमेडी गरेर हिँड्नु पर्यो, होइन?
क्याटिनको माग धेरै छ,
दिदी बहिनीलाई नङ्गाउनु पाउँदैन उसलाई, उसलाई कसैले इजाजत दिएको छैन।
टिकटक सुध्रिनु पऱ्यो कि। त्यही हो, त्यही हो, त्यही दिदी बहिनी नआउने काम गर्नु भएन, त्यही हो। जेनजीले आन्दोलनमा गरेको राजा ल्याउनु, त्यो जेनजी आन्दोलनमा यसले पानी पनि पिलाएन कि, एउटा पानी पनि पिलाएन यसले। त्यहाँ गएर उभिँदै उभिएन त्यो जेनजी आन्दोलनमा, यस्तो खालको पायो यो।
ओ बिग म्यानलाई तानेर बिउ हो, बिउको अर्को आइडी हो बिग म्यान भन्ने,
खै
यसले
बिग म्यान हो बिग म्यान।
फुल फाल्न आउन, फुल फाल्न आउन, कति लोभी हो यार बिउ पनि यार, फुल फाल्न यहाँ दुई चारवटा।
ओए एउटा फुल फेको त, एउटा फुल फेको त।
हजुर दाइ।
यो रन्डीको बानले के अरे खातेहरू भन्छ मान्छे
एकैछिन एकैछिन नवीन भाइ, बिउ
एकछिन एकछिन लसुन दाइ, जेबी दाइ, मलाई चाहिँ किन हुनु है? के भयो दाइ भन्नु त? म यहाँ लाइभमा छु।
तिमीले के भन्यौ अरे उता, तिमी कुरा मिलाउँछौ अरे
यता सुन।
तिमीलाई के बनाएन यहाँ सुन, सुन
हाम्रो, तिमीले हाम्रो कुरा मिलाउँछौ अरे भनेर के इन्टरफेयर गरेको हाम्रो म्याटरमा?
मैले के भनेको होइन, मैले सुन्नु न पहिला,
कसले,
तिमीले हामीले चढाएको थियौँ, तिमीले हामीले चढाएको थियौँ।
मैले के भनेको, मेरो कुरा सुन्नु न पहिला, मेरो लसुन दाइ, मेरो कुरा सुन्नु, मैले के भनेको, मलाई बहिनी मान्छ नि, मेरो
ए लसुन भाइ एकछिन बोल्ने देऊ न यसलाई।
ए सुन न,
दाइ हो, म कुरा मिलाइदिन्छु भनेको।
यहाँ सुन, रबिनलाई यहाँ लिएर आऊ।
अँ दाइ, म रोबिनले सुनिरहेको छु, रोबिन तिमी पनि बोल है, रोबिनले
होइन
रुबिनलाई यहाँ तिमी
सुनिरहेको छ।
बोलेर आउन, यहाँ आउनु पऱ्यो, त्यो रबिनको
बोलाउनु, यहाँ ब्रडमा ल्याउनु, यहाँ ल्याउनु, यहाँ
बिउ बोल्ने
मन्त्री हो त्यो, खाते यहाँ आउनु
ब्रडमा ल्याउनु।
होइन, यहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो।
पऱ्यो त्यो, त्यहाँ सुनिरहनु न, लाइभ बन्द गर्ने यहाँ आउने।
ओए बिउ, तँ बाहिर सुनेर हुँदैन नि, तैँले दाइ मान्छस् नि, सुन।
दाइ लसुन दाइ अनि जेबी दाइ हेर्नु, तपाईँ कसैको, तपाईँले मलाई बहिनी मान्नुहुन्छ थाहा छ होइन, मैले पनि मान्छु कि, तर मलाई कुनै कन्ट्रोभर्सीमा बस्नु छैन, मलाई कसैको मतलब छैन दाइ
ओए बिउ,
तिमीलाई कन्ट्रोभर्सी
होइन।
तिमीलाई
होइन
हामीले पालेको छैन,
हामीले पारेकै होइन
पहिला कुरा सुन्नु।
कन्ट्रोभर्सीमा तँलाई तानेको पनि छैन, सुन।
भनेको
अँ दाइ,
तिमीलाई
12-70 कुरा
मैले
भने हामीले कन्ट्रोभर्सी
गर्छस्।
कति हेल्प गर्छु के गर्छु तपाईँहरूलाई पनि थाहा छ
पालेको छैन कि।
एकैछिन एकैछिन एकैछिन, ए एकैछिन, कोही नबोल न, कोही नबोल न, म बोल्छु कि योसँग।
होइन, मैले एक पैसा टिकटक खाएको पनि छैन, मैले उडाएको मात्रै छु।
ओए बिउ मेरो कुरा सुन,
ल ल ल ल,
अँ दाइ, अँ दाइ,
त्यसलाई रबिनलाई यता लिएर आइज होइन, तँलाई कसैमा कहीँ कन्ट्रोभर्सीमा तानेको होइन, त उसँग जोडेर गेम खेल्दैछस् भनेर यहाँ हामीले हेरेको थिएँ। यता बोला रबिनलाई।
ए नवीन, त्यो फोटो बन्द गर त एकछिन।
रबिन, रबिनले के गर्नु पर्यो दाइ त्यहाँ आएर? केही छाडा केही पनि नबोल्नु न दाइ।
यहाँ आएर हामी
ल छाडा बोल्दैन, फोटो
रबिनले यस्तो गर्यो
छाडा कोही बोल्दैन,
हट्छ ल।
बिउ सुन, रबिनले के गर्छ, दिदीबहिनी नङ्गाउने काम गर्यो टिकटकमा,
कोही बोल्दैन यहाँ।
ल मैले ठाउँ खाली गरेँ है, रुबिनको लागि ठाउँ खाली राखेँ बिउ।
छाडा लाइभ चलायो। दिदीबहिनीको लागि यस्तो छाडा लाइभ चलाउनु भएन, बन्द गर्नु पर्यो यो। अति भयो टिकटकमा नङ्गाउने काम गर्यो धेरै भयो।
रुबिन आउनु पर्यो यहाँ, फर्स्ट अफ अल रुबिन आउनु पर्यो।
ल यस्तो गर्नु लसुन दाइ, लसुन दाइ
ल
अँ भन्न त
तपाईँ रोबिन लसुन दाइलाई जोडाउनु न त ल।
ए क्याटिनको फोटो पनि राख न केटा, क्याटिनको फोटो पनि
सिङ्गल बस्छ नि अहिले।
होइन, को होस्टमा
राख त एकछिन।
ओए डुइटमा होइन, कोस्टमा होइन, यहाँ आउनु पर्यो, गेस्टमा,
होइन, को होस्टमा होइन, के अरे लाइभ इन गरेर यहाँ आउनु पर्यो।
यहाँ गेस्टमा आउनुपर्छ,
गेस्टमा।
को होस्टमा होइन,
गेस्टमा,
के गरौँ त मैले यति गाह्रो गरिरहेको छु तिमीलाई।
ओए अह
गेस्टमा
देखेको कति
ओए बिउ
आउनुपर्छ, गेस्टमा।
सेल्फिस
हामी त यसरी नै
गेस्टमा
दाइ उसको लागि
बसिरहेको।
आउनु पर्यो।
म
ए लसुने
यहाँ हाम्रो भ्युवर्स, हाम्रो भ्युवर्सको नि
अहिलेसम्म त म कन्ट्रोभर्सीमा बसिरहेको छु दाइ।
क्याटिनको फोटो, क्याटिनको फोटो, क्याटिनको राख, क्याटिनको
कुरा सुन्नु पर्यो।
अब
नि।
हामी कोस्टमा बोल्ने मान्छे होइन।
रोबिन गइसक्यो दाइ, अब म कसरी जोडाउँछु दाइ?
ओए what the fuck,
तिमी
कल गर, तँसँग नम्बर
क्याप्टेनको फोटो
जाऊ बहिनी,
छ,
राख त।
कल गर, तँसँग नम्बर छ,
गइसक्यो दाइ, रिक्वेस्ट अफ छ पक्का इन्भाइट।
त्यही त बिउ हेर, तिमी कन्ट्रोभर्सीमा पर्नु छैन भनेपछि तिमी चुप लाएर बस न।
तँसँग नम्बर छ, कल गर।
मलाई नपराउनु दाइ, मलाई केही पनि छैन
किन
ल ल बिउ, हामीले तिमीलाई पराएको होइन, तिमीले खालि अघि मिलाउँछौ भनेर सुनेको, त्यसपछि हामीले तिमीलाई भनेको तिमीलाई।
दाइ। म जस्ट मेरो नाम लिएको तल कमेन्ट दिएको क्या, यिनीहरू के के भनेर आएको हो दाइ म।
होइन, तिम्रो नाम लिएको छैन, तिम्रो नाम लिएको छैन, हामीले
ओए बिउ, तैँले दाइ
ल ल बिउ दाइ, ल
लिएको छ बस
मान्छस् नि यहाँ सबैलाई।
म गएँ ल लसुन दाइ।
क्याटिनको नाम लिएछ, क्याटिन र अनि रबिनको।
डेडम्यान दाइ, डेडम्यान दाइ, डेडम्यान दाइ एकछिन। ओए बिउ, खुरुकन गएर रबिनलाई बोलाएर लिएर चाहिँ अरू कुरा यहाँ थाहा छैन, यहाँ गर्ने होइन, तुरुन्त राइट now.
हजुर दाइ।
ओए सुन बिउ, ओए बुने,
कस्तो मैले बोलाएर आइजानु, बोलाएर आउने मान्छेहरू दाइ, उसको
सँगै
ओए
लाइफ हो दाइ, मैले कसरी
खेलिरहेको छ
सुन्न मेरो कुरा,
बोलाउन सक्छु रबिनलाई?
कि अहिले कसले सँग किन गेम खेलिरहेको होइन अहिले भर्खर?
त मेरो कुरा सुन्ने कि नसुन्ने?
गइ ब्याडमिन्टन दाइ, मैले के भने गइसक्यो रोबिन मेरोबाट भन्दैछु, मेरो लाइफमा हेर्न पठाउँछ नपठाऊ।
कल गर भनेको तँसँग नम्बर छ त्यसको, त्यसको नम्बर छ तँसँग,
कसको? अँ नम्बर त छ, साथीहरू हो, नम्बर त भइहाल्छ नि।
रुबिनको। कल गर, कल गर, कल गर,
रबिनलाई बोलाउन, ए के अरे बिउ, रबिनलाई बोलाऊ, यहाँ लिएर आउनु पर्यो।
कल गर, लाउड स्पिकर गर यहाँ।
हामीले केही पनि डिमान्ड छैन रबिनको।
होइन भने त्यसको नानी र बुढीलाई राख्छु म फेरि।
त्यसो नगर्नु न दाइ, प्लिज दाइ यार।
रबिनको डिमान्ड भनेको चाहिँ छाडा लाइफ चाहिँ बन्द गर्नु पर्यो। यो छाडा लाइफ चलाउने दिदीबहिनी नङ्गाउने काम बन्द आजदेखि।
कल गर, कल गर। यहाँ हामी यहाँ झगडा गर्ने आएको होइन, हेर भ्यू, हामी झगडा गर्ने आएको होइन।
दाइ।
हामीलाई यो समाज मन परेन, समाज फेर्ने हो। Am I right?
त्यही हो है बिउ,
बिउलाई हेप्यो।
गलत गइरहेको छ गेम।
उसलाई बोलाऊ होइन, तिमी हेपी होइन बिउ।
हामीसँग टाइम छैन रे यार। गयो न, हट। कांसे की थाई में बल चांदी का सिक्का मैं तेरे। के छ हो रोहिणीजी?
हेलो हेलो रोबिनजी, भन के छ हो मेरो दाजु? आज रोहनी आइने हो, आज रोहनी आइने, रोहनी उता ए महिनावारी भयो रे रोहनी आज। होइन यार, के बोलेको यस्तो, मलाई मन पर्दैन।
अरे तिम्रो रियल आवाज खै?
मेरो रियल आवाज कता आउँछ र? मेरो म रोहनी होइन क्या, म रोहनीको दाजु हो दाजु।
तिम्रो रियल आवाज खै?
रियल आवाज त यही त हो लौ, मेरो रियल आवाज यही त हो, म रोहनी होइन भनेको त लौ, चिन्नु भएन कि क्या हो? होइन हौ, तपाईँको त दाह्री झप्पै पालेर मेरो त दाह्री निस्किँदैन, हेर्न न दाजु।
दिनदिनै सेभ गर्छौ अनि
सेभ गर्दिनँ हौ, कहाँको यस्तो यस्तो पलाउने दबाईहरू पनि यस्तो यस्तो लगाउँदै गर्छु, केही पलाउँदै पलाउँदैन दबाई पनि।
यस्तो बेला रुने कि हाँस्ने? उता देखेर रुन मन लाग्छ, यता देखेर हाँस्न मन लाग्छ यार।
होइन के साह्रो मस्की मस्की बोलेको बुढो बाजेलाई।
र केटी मान्छेको आवाज कहाँ गयो?
होइन भन न दाजु, अघि नै दाजु बोलिराखेको थिएँ, त्यसैले बहिनी एकछिन हग्न गएको आएछन् बोल्नलाई।
रोहिणी त रोहन भएछ।
काला कराई आ गए, हमको जिताएंगे, हमको जिताएंगे सच्ची।
ल म जिते पनि तिमी बोक्सी गीत नाच्न लाऊ।
बोक्सी दिन अर्को पनिसमेन्ट दिनु, त्यो बोक्सी गीत पनि कति मजा आउनु भएको, कस्तो अल्छी लाग्यो।
त्यही मजा लाग्छ हामीलाई, त्यही मजा लाग्छ।
बोक्सीले गर्दाखेरि मलाई बोक्सीले टोकिसक्यो खुट्टैमै।
ठ्याक कुन चाहिँ हो? को
साँच्ची के भनेको दादा, मेरो बोक्सी लागेर यहाँ खुट्टामा
मैले के अन्त
जिस्का।
आऊ गेम खेल्ने।
काला काला हमको जिताएंगे। आपका 22 8 लेभल हो गया, आज 31 32 कराएंगे आप।
कति?
हमको एक शेर है तानियन घर। हाँ बोलो ना, बोलो ना, कहाँ चला गया?
ए केटी मान्छे बोलाउन केटा मान्छे डर लाग्छ मलाई यार।
अब केटै मान्छे हो, हल्लाइ हल्लाइ बस्ने अलि। अब एउटा बुढी चाहियो ल, खोज न हो ओ भाइ।
बुढी चाहियो?
अँ बुढी चाहियो, यस्तो राम्रो राम्रो गर गरे।
हेलो ऋतु बस्नेत, के छ? एकदम राम्रो मान्छे हो त पायो, मतलब यो त एकदम ह्यान्डसम केटा पाइयो, के छ? च्वाक
रोहनी तेरो दाइसँग त आएर बोला, त्यो कुर्सीवाली मलाई चाहिएन, जा अब।
तेरी माटोको बोल्दै तर्सिन्छ केटीहरू। हिँडसम्म रोहिणी चाहिँ आज कहाँ रोहन भयो यार?
कहाँ त्यो त कुर्सीवाली नदिनु न मेरो दाजुलाई, मेरो दाजुलाई त्यस्तो केटी नदिनु न, राम्रो चिटिक्क पारेको दिनु न। मेरो दाजुलाई के दिएको त्यस्तो?
काँती बोलेको काँती, तिमीलाई हामी नागिन नजाने छोड्छौँ हामी।
नागिन डान्स, अँ म त नाच्छु नि, मेरो दाजु त गए तपाईँले गर्दा। तपाईँले के
आज दारी सेभ गर्न किन भुल्यौ?
बारी छैन यहाँ, चिल्लो परेछ क्या चिल्लो, दिनै सेभ गर्छु नि यहाँ।
शेर्पा मेरो दाइ, welcome दाइ। Guys let's go guys, come on double tap guys. Okay अब
कहाँ चला गया? हमको भी नहीं जिताएंगे, एक रोज भी नहीं देता है।
हामी रोहिणीको डान्स हेर्ने हो। हम रोहिणी का डान्स बोक्सीको घर भन्ने गीतमा नाच डान्स कर रहे हैं।
कौन को बोल रहा है भैया?
बहिनी केटी मान्छे बोल न प्लिज यार, केटा मान्छे डर लाग्छ क्या मलाई यार, सातो जान्छ भर्खर दुध पालेको यार।
होइन क्या, त्यस्तै बोल्ने बानी भएछ होइन, त्यसैले।
बुझिन मैले बुझाइदेऊ
बुझाइदेऊ कसैले जुन जस्तै रे फुल जस्तै रे।
तेरीमा। गाइस 18 let's go.
18 रोज त कम्प्लिट गरेर के लिची चापेर बसिरहेको क्या? छ्या छ्या छ्या।
के बोलेको यार यस्तो यार, के बोलेको यार?
एउटा के डन्डीफोर फुटाउने त्यो डन्ठोको पनि आएन मेरो आज, हेर त। 18 रोज त कम्प्लिट गर्दै आउन, छ्या एउटा रोज त नफाल्ने रे, घन्टा गर्छन्।
ए रोहिणी भाइ साहब कुछ ज्यादा नहीं हो रहा, मतलब कुछ भी।
होइन मलाई चाहिँ जिताउनै नजिताएका भगवान्हरू, मलाई जिताउनु न। मलाई त कस्तो तपाईँहरूलाई कस्तो हँसाउनु पर्छ, हँ? लिच्ची हालिने गरी, माथिको पोको सोको झर्ने गरी।
त्यस्तो नगर न यार रोहिणी यार,
मैले हँसाउँदा त केही हुन्न, मलाई जिताउ। यत्रो रोस, एउटा रोस दिन पनि तपाईँहरूको कस्तो हात है, त्यो कुना कुनी त्यो के घाँसभारीमा मङ्ग मङ्ग बसाउँछ क्या हो, कोट्याउँदै कोट्याउँदै सुँग्न।
के बोल्छ यार।
ए गुन्द्री बुन्न आमाले दानै तानेको, लुकी लुकी लैजाउ माया है जानेको, चस्मावाले हो चस्मावाले हो, मेरो रोबिन दाजु कति साह्रो थोरै काले हो, मेरो रोबिन दाजु कति साह्रो थोरै काले हो, मेरो रोबिन दाजु कति ह्यान्डसम थोरै काले हो।
संसारमा सबभन्दा बढी बोल्ने मान्छे म भनेको त मेरो पनि बाप आ गया भाइ।
अहिले त आज हेर न मेरो जवानी केटाले लुसालुस गरेर मौरी फुल
तेरी माटाको तिम्रो जमाना केटा मान्छे लुछालुस गफ लार्यो।
अनि लुटेर गयो आज बाख्रेले मेरो जवानी यस्तो यस्तो, बाख्रेले मेरो जवानी यस्तो चाटी चाटी गयो, कागज चाट।
तेरी माटाको जवानी चाटो मतलब गिदी गर्ने यार, छ्या। फुला जास्ती रे।
मेरो पेटमा 2 महिनाको बच्चा छ बाख्रेको। अब म के गरौँ रोबिनजी, बाख्रेले मलाई स्वीकार्दैन। हजुर तपाईँको बहिनी यस्तो गर्भवती हुँदा पनि तपाईँले साथ नदिने, धिक्कार छ तपाईँलाई, धिक्कार।
तेरी माटाको अर्का अरू मान्छे गर्भवती मैले किन साथ दिने हो? होला होला,
तपाईँले त मलाई आफ्नै बहिनी गरेर पनि आज मलाई यस्तो एक्लै छोड्नु भएछ। एउटा पहिले त मलाई यस्तो यस्तो घाँसबारी नै हल्लाउने गरी गर्यो भने तपाईँले कस्तो मलाई
घाँसभरि हल्लाउनु गयो मतलब पागल हो।
सधैँ सधैँ मलाई बिस्ताराले पोल्थ्यो, आजकल त मलाई बिस्ताराले चिसो चिसो भएछ क्या। के के चाहियो के चाहियो, आजकल मनले पनि के के माग्छ हो रोबिनजी, हेर न।
के के चाहियो चाहियो होला। अब कन्या केटी होइन, अब चाहियो नि, अब उमेर पुगिसक्यो, जवानी भक्लक भक्लक उम्ल्यो, त्यसरी चाहियो चाहियो। हेलो सरी, एक्सक्युज मी ल, धेरै बढी बोल्यो होला।
ल हुन्छ रोहिणी, म जान्छु ल। ल बाई, ल thank you Rohini ल।
ल ल दाजु।
ल दाजु। हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, एउटा महान व्यक्तिले भनेका थिए। खै बिउ कहाँ हुन्छ? बिउ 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 के कुरा भयो गाइस? ए फोटो उठाउनु मात्र टेन्सन छैन। भाउजू के भयो?
केही न, तिम्रो लागि त 600को लास्ट छ, तिम्रो फोटो सबै हटाउनु लगाइदिएको छु। अहिले तिमीले उ गर्नु लागेको छौ अनि ऊ जस्ट तिमी बोलिदिनु पऱ्यो भनेर दाइहरूले देखियो, मैले भनेको मानिरहनु दाइले।
के बोल्दिने मैले?
अब मैले तिमीलाई कति गर्छु हेर, अब के गरौँ भन।
कति गर्छु मतलब? कहना क्या चाहती हो?
तिमीलाई जतिसम्म लडिरहेको छु नि त भन्नु मतलब क्या।
मैले माफी माग्ने रे? के कुरा माफी माग्ने मैले? के कुरा माफी माग्ने?
अब अन्डा फुटाउने पनिसमेन्ट दिन्छौ रे, पेन्टी खोल्न कहिले दियौ तिमीले? मैले त कहिले पनि देखिनँ त अहिले त्यस्तो भन्दैछ
कसले भन्यो त्यो? कसले भन्यो? को हो त्यो जस्तो भन्ने होइन के?
त्यहाँ भन्दैछन्। अहिले म त्यही तिमीले सुनेन, तिमी गइहाल्यौ।
अन्डा फुटाउनु, अन्डामा जो पनि बस्छ नि यार, के ठुलो कुरो भने के यार? उहाँहरू बेरोजगारी हो सबैजना। साथीहरू तपाईँहरू यार यत्रो मेरो फ्यान फलोइङ हुन्छ, मेरो यति लाइभमा हेरेर बस्नु भएको छ, तपाईँले पनि दुई चार शब्द बोल्नुपर्छ ल। आफूले मन पराएको मान्छेलाई कसैले भन्दाखेरि तपाईँले पनि उहाँ गएर भन्नुपर्छ, तपाईँहरू बोल्नुपर्छ ल केटा हो साथीहरू है। यस्तो बोल्ने ठाउँमा बोल्नुपर्छ केटा हो, जानुपर्छ तपाईँहरू पनि उहाँ गएर यस्तो सम्झाउनुपर्छ। होइन मैले कुन चाहिँ केटी मान्छेलाई भला गरेर पठाइदिएँ त यार? विदेशी केटीहरू आउँछ, अब उफ्रिनुहोस् त, अनि त्यो फिजिकल पनि त पनिसमेन्ट हुन्छ, नराम्रो थोडी हो यार। चन्दनले जस्तो छातीमा, केटी मान्छेको छातीमा पुरा छातीमा, केटी मान्छेको छातीमा अन्डा फुटाल लाउने, अनि भुइँमा अन्डा राखेर यस्तरी पुरा अस्ति अदालाई यस्तो गराएको थियो पुरा, त्यस्तो गराएको छैन। अनि नराम्रो बात यार, मान्छे भ्युवर्स घट्थ्यो, त्यही पनि हजारौँ मान्छेले मन पराएको छ त गाइस, नराम्रो के कुरो गरेको छु यार? म त तिन छक पर्छु हौ। अब मैले कमाएको पैसा सबै सहयोग गर्ने रे, होइन कि दुनियाँलाई देखाउनको लागि सहयोग गर्ने? मैले दुई चारजना गरिबहरूलाई देखाएर फोटो खिचेर मैले सहयोग देखाउने? मैले जिन्दगीमा दुई प्रकारका मान्छेहरू हुन्छन्, ओए सुनाइदेऊ, जिन्दगीमा दुई प्रकारका मान्छेहरू हुन्छन्, एउटा देखाएर सहयोग गर्छन्, एउटा नदेखाएर सहयोग गर्छन्। सबैजना मान्छे एउटै स्वरूपका हुन्नन् केटा हो साथीहरू है। कोही मान्छेले गुप्तमा सहयोग गर्छन्, कोही मान्छेले देखाएर भाइरल नगर्छन्, अझ गिफ्ट पाउने आशामा गर्छन्। म गुप्तमा गर्छु, मेरो श्रीमतीले हामीले लुकेर गर्छौँ, सपोर्ट गर्छौँ, दिन्छौँ, थोरै दिउँला तर हामीले सपोर्ट गर्छौँ, तर दुनियाँलाई देखाउन आवश्यक छैन केटा हो। किन देखाउनु दुनियाँलाई? माथिको ईश्वरले देख्नुपर्छ सहयोग गरेको नगरेको, दुनियाँलाई देखाएर हुन्छ एकैछिनको लागि? हामी मान्छे टिकटक देखिरहेको छु गाइस, यहाँ 4-5 हजारको पुरा चामल दिने, चामल दिने, तेल दिने, लास्टमा भिडियो खिचेर गरिबको भिडियो खिचेर अझ गिफ्ट पाउने आशा देखाइरहेको हुन्छ। म त्यस्तो मान्छेमा पर्दैन केटा हो। दिने हो, गुप्तमा गर्ने हो, पछि समय आएपछि भनौँला, तर दुनियाँलाई उ गर्ने हामीले दिने, अरूलाई देखाउनको लागि धर्मकर्म नगर भन्छ धर्मशास्त्रले चाहिँ है। अरूलाई देखाउनको लागि धर्मकर्म नगर, तिमीहरूले गरेको त्यो सहयोग चाहिँ उपरवाले देख्नुपर्छ भन्छ क्या, धर्मशास्त्रमा लेखिएको छ यो कुरा चाहिँ। यो दुनियाँलाई देखाएर म आफ्नो तरिकाले गर्ने सहयोग भने श्रीमतीले कहिलेकाहीँ स्तन क्यान्सर भएको मान्छेलाई सहयोग गर्छ, कहिलेकाहीँ क्यान्सर भएको मान्छेलाई सहयोग गरेँ भन्छ, मैले दिइरहेको हुन्छु, सहयोग गरिरहेको हुन्छु। ए चन्दनले जस्तो, अमृत बोतलहरूले जस्तो, ए भिडियो खिचेर त म त्यस्तो गर्दैन केटा, म त्योबाट म आश नगर्नु होला, सहयोग गर्ने हो, आफ्नो इच्छाले गर्ने हो। त्यो दुनियाँलाई देखाएर म त भिडियो बनाएर म त्यस्तो गर्दिनँ केटा है। यो जवाब पनि उहाँलाई मैले दिइसकेँ। अर्को कुरा मेरो उहाँसँग कुनै पर्सनल दुश्मनी छैन, फोटो राख्दैमा म सानो हुन्न। के अरे बिउ
पनिसमेन्ट कतिमा भन, पनिसमेन्ट के हो भन, पनिसमेन्ट के हो भन।
पनिसमेन्ट हुन्न यहाँ, पनिसमेन्ट केही पनि हुन्न यहाँ। पनिसमेन्ट खेल्ने जस्तो माहौल छ यहाँ, पनिसमेन्ट खेल्ने जस्तो माहौल छैन।
किन
त्यो दाइहरूलाई भनिदेऊ, म कसैलाई देखाउनको लागि धर्म कर्म गर्दिनँ। म यहाँ सहयोग भन्ने कुरो जहिले पनि गुप्तमा गर्नुपर्छ, गोप्यमा गर्नुपर्छ। दिने मान्छेले दिन्छ, खुट्टै हुन्छ।
सबै कुरा भन्नु रोबिन यत्रो यत्रो मलाई गाली, त्यहाँ कमेन्ट हेरेर त यत्रो मलाई गाली गरिरहेछ। मलाई स्टिल मेरो मलाई स्टिल मलाई कति नराम्रो भयो, मलाई स्टिल म हर्ट भइरहेको छु कि मलाई बुझ्यो नि, म स्टिल मैले आफ्नो गार्जेन मान्ने मान्छे, मलाई त्यो अर्को कुरा छ।
म तिमीलाई के भने म त थाहा छैन, तर मैले चाहिँ हेर कसैलाई पनि कसैको मन दुखाएको छैन। मैले त्यति खासै एकदमै जब मेरो लाइफ छाडाउन खोज्छ मैले कन्ट्रोल गरेर आएको छु। अब विदेशीहरू आउँछन्, उफ्रिन्छन्, उनको संस्कारले त्यही सिकाएको छ त मैले क्या र भने हजारौँ मान्छेले हेरिरहेका छन्, नराम्रो होइन। ऊ नाच्दैमा के भयो? अब क्याटलिन नाच्छ, उसको फिगर राम्रो छ, मान्छेले हेर्न डान्स राम्रो छ, उसको हेर्न आउँछ त मैले के भन्नु, मैले त्यसलाई छाडा भन्ने?
मलाई अरू केटीको मतलबै छैन कि अर्को कुरै छोडिदियो, आफ्नो कुरा गर।
मैले अरूले जस्तो केटी मान्छेलाई एकदम भलगर पनिसमेन्ट मैले दिन्न।
अरूको कुरै छोडिदियो कि तिमी आफ्नो कुरा गर है।
मैले केटी मान्छे अरूलाई जस्तो भलगर पनिसमेन्ट दिन्न। मैले जे भने छोरी मान्छे भन्छु। अब च्यालेन्ज गर्ने मान्छेलाई म पनि खेल्छु, उस्तै भइन्छु। कहिल्यै मैले मुखबाट नराम्रो शब्द पनि बोलेको छैन। एकदमै समय सापेक्ष मैले बोलिरहेको हुन्छु होइन गाइस। कसो भन्नुहोस् त, मैले अब नराम्रो नराम्रो तरिकाले पनिसमेन्ट दिएको छैन। खै दर्शकलाई हेर्ने मिल्ने बनाएको छु कि अलिकति अलिकति छाडा हुने बित्तिकै मैले कट गरिरहेको छु, यो राम्रो होइन भनेर भनिरहेको छु। ए हेरेर हेर्नु नि त, मैले मेरो जवाफ उहाँहरूलाई हेरेँ, ठिक छ, हेर्नुहोस्, ठिक छ। तपाईँको प्रश्न यदि यसले सहयोग गर्दैन भन्नुहुन्छ भने म तपाईँलाई देखाउनको लागि सहयोग गर्दिनँ। अरूले जस्तो 4-5 हजारको सामान दिएर 2-4 लाख गिफ्ट पाउने इच्छाले म कसैलाई सहयोग गर्दिनँ। म आफ्नो आफ्नो तरिकाले सहयोग गर्ने, म गोप्यमा गर्छु। मेरो श्रीमतीले मैले कहिलेकाहीँ गरिब दुखीलाई गरिरहेको हुन्छु, कहिले कपडा बाँड्छौँ, घरि के गर्छौँ। तपाईँलाई देखाउनको लागि मैले सहयोग गर्दिनँ ब्रदरहरू, साथीहरू है। तपाईँप्रति केही छैन। अब म झुक्दैमा सानो हुँदिनँ म। यदि मेरो कारणले तपाईँलाई गल्ती भएको छ भने माफ गर्नुहोस्, म झुक्छु, म माफी माग्छु साथीहरू है। तर मान्छेमा एउटा अलिकति ऊ हुनुपर्छ साथीहरू है। अब म माफी माग्दै म सानो हुँदिनँ, किनभने जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको फल जहिले पनि भुइँतिर झुकेको हुन्छ। म झुक्छु, यदि मैले कसैको मन दुखाएको छ भने झुक्छु, तर मेरो टिकटकलाई यसलाई रमाइलोको रूपमा मात्रै लिनुहोस् भन्न चाहन्छु है। रमाइलोको रूपमा मात्रै लिनुहोस्। हामी साइबर साइबर यस्तै जानु, हामी दाजुभाइ, उहाँ पनि मेरो आफ्नो दाइ हुनुहुन्छ होला, मेरो कोही फ्यान हुनुहुन्छ होला। कतिपय समयमा अब बोल्दा अब सबै मान्छेले नराम्रो तरिकाले मेरो कुरा काट्यो भन्ने पनि छैन, कतिले मेरो डाहा गरेर पनि काटेको हुनसक्छ। पछिल्लो समयमा दुश्मन धेरै बढेका छन्। प्रगति गरेर त गरेँ, हजारौँ मान्छेलाई हँसाउँछु, दिनमा 2.5 लाख मान्छेलाई हँसाउँछु, अनि मैले डिजर्भ गर्दिनँ। कपिल शर्मा सोले कपिल शर्मा चो चलाउँछ, 1 करोड 1-2 करोड लिन्छ। हामी के 4-5 हजार गर्न सकेन कि अलिकति गाडी चढ भन्दा डाहा गर्ने? अब गरे गर्ने त्यो स्थिति हामी डराउने होइन। यति जब दुई चारजना यति सानो सानो कन्ट्रोभर्सी हामीले टिकटकमा खप्न सकेन भने टिकटकमा कसरी चल्ने हो के भन्छु म। तिमी चाहिँ किन रोको फेरि?
नै मलाई लाइफमा हर्ट भइरहेछ।
चाहिँ यदि तपाईँले मलाई मन पराउनुहुन्छ भने, यदि तपाईँले मेरो लाइभहरू इन्जोय गर्नुहुन्छ भने है, कतिपय कुराहरू मेरो राम्रो लाग्छ भने मेरो पक्षमा तपाईँले बोल्नुपर्छ। यदि तपाईँ मेरो फ्यान फलोइङ हुन्छ भने असली फ्यान के हो यहाँबाट चिनिन्छ। तपाईँले पनि यसो उहाँलाई मुख नछाड्नुहोस्, तर सम्झाउन सक्नुहुन्छ, यस्तो नगर भन्न सक्नुहुन्छ। उहाँहरू आफै थाक्नुहुन्छ केटा यार। त्यस्तो सबैलाई रमाइलो भइरहेको छ। देश विदेशमा भएका मान्छेहरू या डिप्रेसनका मान्छे निरोग सहयोग भइरहेको छ। के दुनियाँलाई देखाउनको लागि सहयोग गर्ने मैले यार? पैसा त्यहाँ भन्दा त चामलको बोरा बाँड्दैन मैले। I have no enough time to do this यार। आफ्नो आफ्नो इच्छा हामी गोप्यमा गरिन्छ कि दुनियाँलाई देखाएर गर्ने यार? अरूलाई देखाउनको लागि धर्म कर्म नगर भन्छ धर्मशास्त्रले, थाहा छ। हामी किन देखाउने अरूलाई देखाउनु? गोप्यमा गर्छौँ हामी, आफ्नो इच्छाले गर्छौँ, दुनियाँलाई देखाएर गर्ने हो र? दुई चारजना आउँछन्, हेट गर्छन्, जाँदा पछि दुई चार दिन फेरि उनीहरू थाक्छन्, त्यस्तै हो केटा।
मेरो आइडीमा इस्यु आइरहेछ कि ऊ नै नहुने, पेमेन्टै नजाने इस्यु भयो कि।
उहाँलाई पनि उच्च सम्मान छ, उहाँलाई पनि उच्च सम्मान छ। अब आफ्नो दाइहरू हुनुहुन्छ होला है, मलाई माया गर्ने हुनुहुन्छ होला। पछि समयमा अब त्यो कुरामा चित्त बुझेन उहाँहरूले त्यस्तो गर्नुभएको छ। तर त्यस्तो नगर्नुहोस्, दुश्मनी छ त मसँग गर्नुहोस्, मलाई सम्झाउनुहोस्, तर श्रीमतीको बच्चाको फोटो राखेर आफ्नो बेस आफै नगर्नुहोस् भन्छु म त।
Thank you friends. Thank you everyone.
बच्चाको फोटो हालेर अब मैले के भन्नु, हाले हाल्नु छोडा, म त छैन यस्ता यस्ता यार। तिमीले सम्झाउन सक्दैनौ?
Seriously?
तिमीले चिनेको दाइहरू होइन? बिउ
कस्तो कुरा गर्छ? मैले पर्सनलमा चिनेको हो त, टिकटकमा दाइ बहिनी भनेर कमेन्ट गरेको कुरा हो। मैले त्यहाँ गएर तिम्रो फोटो हटाउनु लगाएको छु, बुझ्यौ नि? एउटा तिम्रो फोटो राखेको छैन त्यहाँ अहिले। यति पनि रेस्पेक्ट गरिदिएको छ। एउटा कमेन्टको दाइ कमेन्ट दाइ बहिनी भनिदिएको हिसाबले ऊ गरिदिएको छ, फोटो पनि हटाइदिएको छ तिम्रो। त्यहाँ हेर, तिम्रो फोटो हालेको छैनन्।
बच्चाको फोटो हाले रे, चेक गर त।
छैन केही पनि, कसले भन्छ? छैन कसैको फोटो।
होइन त्यस्तो किन यसो मैले होइन, मैले कस्तो
मैले त्यहाँको लसुन दाईलाई भनेको, लसुन दाईले मैले जस्ट सुन न दोस्त, भन न दोस्त, प्लिज तिमीहरूलाई भन्छु है, तिमीहरूसँग राम्रोसँग कमेन्ट साथीहरू हुन्छ, उसको छोराछोरी कमेन्ट नहालिदेऊ। केही छ भने रोबिन तिमी पर्सनली टेक्स्ट गर न त ल, पर्सनली टेक्स्ट गर न त ल।
उहाँहरूलाई गर्न भन्नु यो टिकटकमा रमिता देखाएर केही पनि हुन्न।
कसु दाइसँग
अब मैले पनि गरौँला, खै के आइडी मलाई थाहा छैन एकछिन एकजना म पनि गरौँला,
त्यो पर्सनली टेक्स्ट गर न तिमी।
गरौँला, केही छैन, ठुलो कुरो भएन।
त्यो साथी उसलाई म्यासेज गर न, पर्सनली म्यासेज गर न ल।
तर
ए भिडियो जसले पनि भन्छ नि, निकाल भिडियो निकालेर देखाओस्।
दाहिने हात साथीहरू यार
2 वर्षको टिकटकमा सबभन्दा अगाडि टिकटकमा भिडियो नभएको केटी बिउ हो,
के देखाउनु रे, के देखाउनु रे?
भिडियो छ भनेर भन्छ, के के लाउँछन्, भिडियो निकालेर देखाऊ न तिमीहरू।
घरमा यार श्रीमती छन्, पाहुनाहरू आएको छ साथीहरू, त्यस्तो हुने तरिका हुन्छ, मानवता हो यार। तपाईँको टिकटकमा टिकटक अनइन्स्टल भन्ने एप्लिकेसन पनि होला नि त, अनि अनइन्स्टलमा अप्सन होला, स्क्रोल डाउन पनि सकिन्छ होला, मन नपरे यार। हजारौँ मान्छेले इन्जोय गरिरहेको छ, नराम्रो के त्यति साह्रो हामी त गति छाडा भयो जस्तो लाग्दैन यार हाम्रो लाइफ त। म त अचम्म पर्छु साथीहरू यार, एकदमै कामै नलाग्ने झुर त्यो लाइफ त म त लाग्दैन त्यस्तो गाह्रो साथीहरू यार। अब खै के भएको, उहाँहरूलाई भिड बढाउनको लागि हो कि फलोवर्स बढाउनको लागि हो कि होइन, अरूको खेतो नखनेसम्म उहाँलाई निन्द्रा नलाग्ने हो कि कसो हो? म त अचम्म पर्छु गाइज, म त कसैलाई केही भने जस्तो लाग्दैन यार। तिन छक पर्छु म त, 81 कमेन्ट आउँछ यार, लसुन भन्ने यस्तो यस्तो भनेर म चिन्दिनँ उहाँहरूलाई को हो को यार। अब मेरोमा अलिकति लाइभ अघि पनि हाब्रेहरूले फोहोर फोहोर बोल्दैछ, मैले ढाक काटिहालेँ। नराम्रो बोलेपछि म आफै पनि नराम्रो यस्तो नगरै भन्छु, जिस्किन्छु, कहिलेकाहीँ व्यङ्ग्य हान्छु, कहिलेकाहीँ डबल मिनिङ त्यो टिकटकमा चल्छ साथीहरू। तर त्यति साह्रै एकदमै कानले सुन्नै नसक्ने, परिवारले हेर्नै नसक्ने लाइफ त म त गरेँ जस्तो लाग्दैन त यार। म त तिन छक पर्छु यार। उहाँहरू ब्रदर जसले राख्नु भएको छ है, यदि तपाईँहरूको मसँग कुनै पर्सनल दुश्मन छ भने म माफी माग्न चाहन्छु होइन, तर जुन तरिकाले त्यस्तो गर्नुभएको त्यो राम्रो होइन है। एउटा परिवार मिलेर बसेको परिवार छ, त्यसरी अर्काको फोटो उठाएर त्यो राम्रो होइन। बरु तपाईँले बरु यसो राम्रो कन्टेन्ट बनाउनुहोस्, बरु फलोवर्स बढाउनुपर्छ भने भन्नुहोस्, बरु म आएर हेल्प गरौँला। 12 बजेपछि म गेस्टमा लिन्छु, बरु 2-4 हजार फलोवर कसरी हुन्छ म बढिदिउँला। 2-4 हजार फलोवर्सको लागि चिन्ता छ भने बरु भन्नुहोस्, म यहाँ भर्खरै गरिदिन्छु। मेरो फ्यानहरू धेरै हुनुहुन्छ, मैले भर्खर फलोवर 2-4 हजार त्यसै बढ्छ होइन। त्यही भएर अरूको फोटो हटा त्यस्तो नगर्नुहोस् कि दुनियाँ गाली किन खानुहुन्छ यार। यत्रो मेरो फ्यानहरूले सराप्छन् तपाईँलाई यार, यत्रो मेरो फ्यान तपाईँलाई सराप्छन् हौ साथीहरू। त्यही भएर यस्तो नगर्नुहोस्, बरु 2-4 हजार फलोवर भयो भन्नुहोस्, म आएर बढाइदिउँला। अब टिकटकमा विदेशीहरू आउँछन्, राम्रो प्रति मान्छे आउँछन्, नाच्छन्, अब कसैको सेक्सी डान्स हुन्छ, मान्छेले दर्शकले मन पराउँछन्, के हेर्न मैले नराम्रो घरि जुलियानाहरू उफ्रिन्छ, अब उसको संस्कारले त्यहीँ सिकाएको छ त मैले के हेरौँ, उनीहरूलाई लाज छैन, हामीले के को लाज, हामी त हेर्ने हो, रियाक्सन दिने हो, बस्ने हो। अब नराम्रो त केही भनेको छैन कसैलाई, म कहिले मुख छोडेर बोले भए पनि भन्नुहोस्। त्यही भएर अब त्यस्तो नगर्नुहोस् ब्रदरहरू, कसैले भन्छ भने। किन हाँस्यौ तिमीहरूले?
गाइस बुस्टिङमा ठोकम ठोकम बुस्टिङमा।
अब पनिसमेन्ट गेम होइन फोकटा, किन ठोक्छौ?
मलाई माया गर्ने मान्छेले हान्छ त के भयो त?
जहिले प्राइभेटमा हान्छन् भाउजू किन हो?
उनलाई प्राइभेटै मनपर्छ।
उनीहरूलाई छाडा बोलिरहेको छन् र मैले फेरि छाडा मलाई छाडा बोल भन्छन् त्यसरी।
गाई अर्को बुस्टिङ छ ल। तिमी भन्नु न, यहाँबाट सुनिराख्नु भयो होला उता।
के भन्ने भनौँ, भनिसकेँ मैले, जति भन्ने मैले भनिसकेँ।
भन न। ठोकेर ठोक ठोक हान्दै जा हान्दै जा हान्दै जा, फर्काउँदै जा, अगाडि नआएर पछाडि नआएर ठोक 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 ठोक। कहिले विनिस्ट्री बनाउनुहुन्छ ल यति गरेर।
नाम चाहिँ जेनजी छ यार, फोकट फोकट उल्टो उल्टो मात्र कुरा गर्छ यार जेनजी। राइट, यस्तो नि जेनजी हुन्छ? आइडीको नाममा जेनजी छ, जेनजीले त राम्रो काम पो गर्छ अनि। जेनजीको उद्देश्य के हो? भ्रष्टाचारीको विरुद्धमा, नेपोटिजमको विरुद्धमा, नेपो बेबी भ्रष्टाचारी, सोसियल मिडियाको विरुद्धमा पो त नि। यस्तो जेनजीहरू नाम चाहिँ जेनजीको छ अनि अर्का कुरा काटेर बसेर हुन्छ? जेनजीको बदनाम यार। म खेल्दिनँ भाउजू, तिमी जाऊ, काम छैन आज, मेरो मुड छैन, जाऊ, पछि आउँछु ल, जाऊ ल बेन्जु, ल भाइ ल।
राम्रोसँग त भन तिमीलाई।
राम्रोसँग यार, के तिमीलाई फुलमाला लाएर भनिदिउँ? दिमाग खराब, घर झराउनु चलाओस् त नि, के भयो र?
Okay, let's go.